म चर्च आउनुपर्छ, धेरै भयो चर्च नगएको भनेर तपाईँ चर्च आउनुभएको छ, अथवा म क्रिस्चियन हो, चर्च मात्रै आउनुपर्छ भनेर हिसाबले आउनुभएको छ भने नि तपाईँमा केही पनि बदलाव आउनेवाला छैन। Nothing is going to be changed if you come as usual. जस्तो तपाईँ पहिला जस्तो आउनुभएको थियो त्यस्तै आउनुभएको छ भने नि तपाईँ केही नल्याइकन जानुहुन्छ। तर तपाईँ आज म आइतबार चर्च जाँदैछु, म पारम्परिक विचार लिएर आइरहेको छुइनँ, तर म आज ठुलो आशा लिएर आउँदैछु। मेरो हृदय रित्तिएको छ, प्रभुले मेरो रित्तिएको भाँडालाई भर्नुहुन्छ भनेर तपाईँ आज जानुहुन्छ नि, परमेश्वरले तपाईँलाई आज भर्नुहुन्छ। Hallelujah. God is good. All the time. All the time. प्रभु साँच्चै नै भलो हुनुहुन्छ। आज कतिको उत्साहित हुनुहुन्छ तपाईँ परमेश्वरको वचन सुन्नको निम्ति? हालेलुया। एज युजुअल हामी सधैँ चाहिँ एटलिस्ट पाँचजनाकोमा जानुहोस् अनि भन्नुहोस् कि आज तपाईँ गएको आइतबारभन्दा झनै सुन्दर देखिँदै हुनुहुन्छ। At least go to five person and give high five. तपाईँ गएको हप्ताभन्दा आज सुन्दर देखिँदै हुनुहुन्छ। You look amazing. Yes. You look amazing. Hallelujah. Hallelujah.
एकदम ह्यान्डसम है। एकदम ह्यान्डसम है।
हामी जीवितहरू, आमेन। जीवितहरू जीवित जस्तै उनीहरूले के गर्छ? प्रतिक्रिया दिन्छ। अनि साह्रै मजाले हाँस्नु पो हाँस्नु हो। अभिषा है, वाह। साँच्चै नै बाइबलले भन्छ, जब परमेश्वरले नि अब्राहमको जीवनमा एउटा यस्तो समय आयो, ऊ हाँस्नु बिर्सिसकेको थियो। किनकि अब्राहम बुढेसकालमा हुँदा पनि अब्राहमले सन्तान जन्माउन सकेको थिएन। सो सन्तान जन्माउन नसक्दाको पीडा उसको जीवनमा ठुलो एउटा चट्टान बनेर बसेको थियो। ऊ हाँस्नु बिर्सेको थियो, उसको श्रीमती हाँस्नु बिर्सेको थियो। तर परमेश्वरले भन्नुभयो, म तँलाई हाँसो दिनेछु। आमेन। म तँलाई हाँसो दिनेछु भन्नुभयो। त्यो हाँसो चाहिँ के थियो? इसहाक थियो। इसहाक भन्नुहोस् न। इसहाकको अर्थ हो हाँसो। अनि हाँसो पनि कसरी भनेको छ भने, एकदमै लाफ्टर भनेको छ। हाँस्नु भनेको चाहिँ एकदमै मन खोलेर हाँस्नु। हालेलुया। अनि परमेश्वरले हामीलाई एउटा कारण दिनुभएको छ हाँस्नुको निम्ति। आमेन। अनि हाम्रो हाँसोको कारण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। परमेश्वरले अब्राहमलाई इसहाक दिनुभयो हाँस्नुको निम्ति, परमेश्वरले हामीलाई येशू दिनुभयो हाँस्नुको निम्ति। आमेन। हालेलुया। सो म जहिले पनि भन्ने गर्छु कि परमेश्वरको घर आनन्दले भरिएको हुनुपर्छ। आमेन। आनन्दले भरिएको हुनुपर्छ। अनि बाइबलले भन्छ परमेश्वरको घरमा भरपुर आनन्द छ। आमेन। अनि म कोही कोही बेला मलाई अचम्म लाग्छ, किन चर्चमा यति साह्रो सन्नाटा के, यति साह्रो खामोसी है, यति साह्रो मौनता किन, सना पुरै के। तर परम्पराले भन्छ त्यो कुराहरू। तर हामी नयाँ करारको विश्वासीहरू, हामीमा हल्ला हुनुपर्छ, हामीमा आनन्द। बाइबलले भन्छ, परमप्रभुको बाइबलले के भन्छ भने नि, जब एकजना व्यक्ति चाहिँ परमेश्वरको घरमा आउँछ नि, स्वर्गमा चाहिँ पार्टी हुन्छ भनेको छ। के हुन्छ अरे? अनि पार्टीमा के बज्छ? म्युजिक बज्छ। आमेन। पार्टीमा म्युजिक हुन्छ, पार्टीमा गीत हुन्छ, पार्टीमा हल्ला हुन्छ, होइन? सो हरेक दिन तपाईँ जब आउनुहुन्छ नि, साँच्चै नै तपाईँ जब परमेश्वरको भवनमा आउनुहुन्छ नि, स्वर्गमा पार्टी भइरहेको हुन्छ। हालेलुया। सो आज कतिको एक्साइटेड हुनुहुन्छ प्रभुको वचन सुन्नको निम्ति? कतिको उत्साहित हुनुहुन्छ परमेश्वरको वचन सुन्नको निम्ति? मैले देखिरहेको छु आज कतिजना आउनु सक्नु भएन चर्चमा गएको हप्ता आउनेहरू। जेन्युनली कतिजना ड्युटीको कामले गर्दा आउनु सक्नु भएन, कतिजनाको सेड्युल चेन्ज भयो, तर कतिजना आफ्नो कामलाई सबैभन्दा माथि राखेको कारणले गर्दा आउन सक्नु भएन। तर जसले गएको हप्ताको वचन सुने नि, अनि उनीहरू सेड्युल चेन्ज नभएको भए आज उनीहरू जसरी पनि आउन सक्थ्यो। मलाई लाग्छ, म सिधै स्ट्रेट कुरा गर्ने मानिस हो, जसले मलाई पहिलेदेखि देख्नु भएको छ, चिन्नु भएको छ, म सिधै मुखमा बोल्छु। सेड्युल चेन्ज भएर नआउनु अर्को कुरा हो, तर सेड्युल चेन्ज नहुँदा पनि नआउनु चाहिँ यो बुझ्नुपर्छ कि गएको हप्ता उनीहरूले वचनै बुझेको थिएन। यदि गएको हप्ताको वचन बुझेको थियो भने नि आज उनीहरू त्यो वचन खानुको निम्ति आउँथ्यो। आमेन। अनि साँच्चै नै आज उत्साहित, एकदमै एक्साइटिङ हुनेवाला छ। हालेलुया भन्नुहोस् न, आज उत्साहित हुनेवाला छ। अनि मैले गएको हप्ता पनि भनेको थिएँ कि जब तपाईँ चर्चमा आउनुहुन्छ नि, तपाईँ के लिएर आउनुपर्छ? आशा लिएर आउनुपर्छ। आमेन। बडो आशा लिएर आउनुपर्छ। जब तपाईँ चर्चमा आउनुहुन्छ, you have to come with expectation. जब तपाईँ एक्सपेक्टेसनसँग आउनुहुन्छ नि, अनि परमेश्वरको काम हो तपाईँको एक्सपेक्टेसनलाई भर्नुको निम्ति। आमेन। सो आज म तपाईँलाई भन्न चाहन्छु कि आफ्नो आशाको भाँडोलाई तपाईँले के गर्नुहोस्? जम्मा गर्न थाल्नुहोस्। हालेलुया। कतिको साइजको तपाईँले भाँडा ल्याउनु भएको छ, त्यो साइज अनुसार परमेश्वरले आज तपाईँलाई भर्दै हुनुहुन्छ। तपाईँले सानो भाँडा ल्याउनु भएको छ भने त्यति नै भरेर जानुहुन्छ। तपाईँले जति भाँडा ल्याउनु भएको छ नि, त्यति नै भाँडा परमेश्वरले भर्नुहुन्छ। जब एउटा विधुवीको घरमा जब सबै कुरा सकियो, अनि विधुवीले गएर एलिसालाई भन्यो, अब मेरो घरमा केही पनि छैन खानको निम्ति, तपाईँको दास मेरो श्रीमान मर्यो, कर्जै कर्जा छ, अब त्यो कर्जाको कारणले गर्दा मेरो छोरालाई पनि साहुले लानु आँटेको छ, अब म के गरौँ भन्दै गर्दाखेरि एलिसाले भन्छ, तिमी घरमा जाऊ र सबै गाउँको भाँडाहरू के गर, बटुलेर ल्याऊ र घरको दैलो र झ्यालहरू थुना, अनि तिमीसँग के छ भन्दै गर्दाखेरि त्यो विधुवीले भन्यो, मसँग अलिकति भुटुल्कीमा अलिकति के छ, तेल छ। अनि एलिसा अगमवक्ताले भन्यो कि तिम्रोमा भएको थोरै तेल चाहिँ गाउँभरि जम्मा गरेर ल्याएको भाँडामा हाल। अनि के गर्यो भने नि, उसको छोरा र उसले आफ्नो कोठाको झ्यालहरू बन्द गर्यो र जति पनि गाउँबाट ल्याएको भाँडाहरूमा नि त्यो तेल हाल्न थाल्यो। अचम्म के भयो भन्दै गर्दा नि, एउटा भाँडा भरियो, तर त्यो भुटुल्कीको अलिकति तेल सकिएन, कन्टिन्यू भइबस्यो। अर्को भाँडा पनि, एउटा भाँडा भरियो, अर्को रित्तो भाँडा लियो, त्यो रित्तो भाँडामा हाल्नु थाल्यो, त्यो भाँडा पनि भरिनु थाल्यो, अर्को भाँडा पनि भरिनु थाल्यो, अर्को भाँडा पनि भरिनु थाल्यो, तर सानो थोरै भुटुल्कीको तेल सकिएन। बाइबलले भन्छ, भुटुल्कीको तेल तब सकियो जब उसले बटुलेको भाँडा सकियो। यदि उसको भाँडा नसकिएको भने त्यो भुटुल्कीको तेल पनि सकिँदैन थियो, मेरो प्रिय। अनि त्यो भुटुल्कीको थोरै तेल चाहिँ के हो भन्दै गर्दै गर्दा नि, आज तपाईँले लिएर आउनुभएको एक्सपेक्टेसन हो। जतिको एक्सपेक्टेसन लिएर आउनुभएको छ, त्यति नै तपाईँको भाँडा भरिन्छ। तपाईँले कम्ती मात्रै आज म पाउँछु भनेर तपाईँको जस्ट आज म चर्च आउनुपर्छ, धेरै भयो चर्च नगएको भनेर तपाईँ चर्च आउनुभएको छ, अथवा म क्रिस्चियन हो, चर्च मात्रै आउनुपर्छ भनेर हिसाबले आउनुभएको छ भने नि, तपाईँमा केही पनि बदलाव आउनेवाला छैन। Nothing is going to be changed if you come as usual. जस्तो तपाईँ पहिला जस्तो आउनुभएको थियो, त्यस्तै आउनुभएको छ भने नि, तपाईँ केही नल्याइकन जानुहुन्छ। तर तपाईँ आज म आइतबार चर्च जाँदैछु, म पारम्परिक विचार लिएर आइरहेको छुइनँ, तर म आज ठुलो आशा लिएर आउँदैछु। मेरो हृदय रित्तिएको छ, प्रभुले मेरो रित्तिएको भाँडालाई भर्नुहुन्छ भनेर तपाईँ आज जानुहुन्छ नि, परमेश्वरले तपाईँलाई आज भर्नुहुन्छ। जब काना सहरको विवाह भोजमा नि छवटा घ्याम्पा रित्तियो नि, अनि प्रभुले त्यो रित्तिएको घ्याम्पामा नि असल दाखरसले भरिदिनु भयो। जब भोजको मुखियाले त्यो दाखरस पियो नि, अनि भोजको मुखिया छक्कै परेको छ। उसले भन्छ, यस्तो मिठो दाखरस कहाँ लुकाएर राखेको थियो र अहिले तिमीहरूले ल्याउँदैछौ? जब तपाईँले आफ्नो हृदयलाई खोल्नुहुन्छ, खाली बनाउनुहुन्छ र प्रभुलाई भन्नुहुन्छ, प्रभु भर्नुहोस् भन्नुहुन्छ नि, उहाँले भर्नुहुन्छ। अनि तपाईँ स्वादिष्ट व्यक्ति हुनुहुन्छ। हरेक क्षेत्रमा, every aspect of your life, you will be satisfied. You will be tasty. तपाईँ स्वादिष्ट हुनुहुन्छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ। म प्रार्थना गर्छु, आज तपाईँको हरेक चाहनालाई परमेश्वर फुलफिल गर्नु गइरहनु भएको छ।
म होइन जसले तपाईँको चाहनालाई भर्दैछ, तर तपाईँले विश्वास गर्नुभएको परमेश्वरले तपाईँको चाहनालाई भर्नुहुँदैछ। भजन सङ्ग्रह 23:1 मा दाउदले भन्छ, "I shall not lack for anything." दाउदले भन्दैन कि "I shall not want anything" भन्दैन, मलाई केही कुराको खाँचो हुँदैन भन्दैन। तर दाउदले भन्छ, मलाई केही कुराको घटी हुँदैन भन्छ। उसको जीवनमा खाँचो नै खाँचो थियो, तर उसको जीवनमा घटी थिएन। हरेक खाँचोलाई प्रभुले पुरा गर्नुभयो, तर उसले घटीलाई देखेन। आमेन। जसले परमप्रभुलाई आफ्नो गोठालो बनाउँछ नि, ऊ कुनै घटीमा जिउँदैन। मेरो प्रिय, भजन सङ्ग्रह 23 त्यत्तिकै हाम्रो मनलाई भुल्याउनुको लागि लेखिएको होइन, तर प्रभुले हाम्रो हरेक आवश्यकतालाई पुरा गर्नुहुन्छ। आमेन। सो I believe आज प्रभुले तपाईँलाई भर्नुहुन्छ। अनि तपाईँको हृदयको कचौरा यस्तो भरिन्छ कि संसारमा भएको मानिसहरूलाई नै तपाईँको भरेको कचौराले उनीहरू तृप्त हुन्छ। आमेन। Okay, you can be seated. तपाईँहरू बस्नु सक्नुहुन्छ। प्रभुलाई ताली बजाउँदै धन्यवाद दिएर बस्नुहोस्। हालेलुया। प्रभु महिमाको योग्य हुनुहुन्छ। हामीले गएको हप्ता सुन्दै थियौँ, हामीले के अरे, हामीले लुकाको पुस्तक 15 अध्यायको हामीले 11 पदबाट हामी सुन्दै थियौँ। लुकाको पुस्तक 11 अध्याय, 15 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँनिर उडाउ पुत्रको बारेमा लेखिएको छ। कसको बारेमा? उडाउ भनेको के हो थाहा छ? उडाउ भनेको चाहिँ नि उडाउनु हो। तपाईँ सरप्राइज हुनुहुन्छ होला, म तपाईँलाई एउटा कुरा भन्यो भने। आज मजा आउनेवाला छ। Let us break है मिथ, झुटलाई भत्काउँ है। जुन हाम्रो एउटा जुन हामीमा बसेको छ नि, हाम्रो माइन्डमा वचन सुनेर डगमेटिक थट्सहरू भन्छ, जुन परम्परादेखि सुन्दै गरेको वचनहरू, कतिचोटि हामीले वचन पनि सुन्छौँ, तर त्यो वचन पनि असत्य हुन्छ, जसले हाम्रो विचारलाई पनि एउटा के गरिदिएको हुन्छ, बाँधेको हुन्छ। Let us break every myth. हामी जब लुकाको पुस्तक 15 अध्यायको 11 मा हेर्छौँ भने नेपालीमा भनेको छ प्रोडिगल सन, नेपालीमा भनेको छ प्रोडिगल, उडाउ पुत्र, अङ्ग्रेजीमा भनेको छ prodigal son. You are going to be surprised. यो वचन चाहिँ not about prodigal son, तर यो वचनको टाइटल मैले दिनुपर्दा नि, it's about prodigal father. यो चाहिँ उडाउ पिताको बारेमा। के भन्दैछ होला भन्दै हुन्छ। यो वचन चाहिँ उडाउ पिताको बारेमा। यो कन्टेक्स्टलाई जब सन्दर्भलाई हेर्नुहुन्छ नि, यो चाहिँ उडाउ पुत्रको बारेमा नभएर उडाउ पिताको बारेमा। उहाँले आफूलाई यस्तो गरेर उडाइदिनु भयो, जसले गर्दा तपाईँले जीवन पाउनु भएको छ। उडाउ भनेको के? प्रोडिगल भनेको उडाउनु हो, उडाउनु हो। के गर्नु हो? आफ्नोमा भएको सबै कुरा उडाइदिनु हो। परमेश्वरले आफ्नोमा भएको सबै कुरा तपाईँको लागि उडाइदिनु भयो। परमेश्वरले तपाईँलाई उहाँमा ल्याउनुको निम्ति तपाईँको भत्केको इमेजलाई निर्माण गर्नुको निम्ति परमेश्वरले आफ्नो सम्पत्तिलाई उडाइदिनु भयो। अनि त्यो सम्पत्ति चाहिँ येशू ख्रीष्ट हो। Isn't it about the prodigal father? उहाँले आफ्नो धनलाई उडाइदिनु भयो। त्यो चाहिँ तपाईँलाई उहाँमा फर्काउनुको निम्ति। सुन्नुहोस्, हामी पुरानो भत्केको आदम, आदम जुन भत्क्यो, फेरि पनि त्यो नयाँ, त्यो भत्केको आदमलाई रिपेयर गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट आउनु भएको होइन। अदनको बगैँचामा भत्केको आदमलाई रिपेयर गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट आउनु भएको होइन। तर प्रभुले त्यो आदमलाई डिमोलिस गरिकन नयाँ आदममा हामीलाई निर्माण गर्नुको निम्ति होइन, तर सृष्टि गर्नुको निम्ति आउनुभएको। निर्माण होइन, तर सृष्टि गर्नुको निम्ति। निर्माण अनि सृष्टिमा फरक छ। बुझ्दै हुनुहुन्छ? बाइबलले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। We are new creation. को अरे हामी?
नयाँ सृष्टि।
हामी नयाँ सृष्टि हो। हामी वन्स हामी डेड भइसकेको छ, हाम्रो पुरानो स्वभाव मरिसकेको छ। अब हामी नयाँ मानिसमा सृष्टि भइसकेको छ। आमेन, हालेलुया। अनि हामी सृष्टि हुनुको निम्ति चाहिँ एकजना कोही मरेको छ, त्यो चाहिँ येशू ख्रीष्ट मर्नु भएको छ। हालेलुया। अनि म तपाईँलाई एउटा कुरा भनौँ, सरप्राइज कुरा। हामी सोल हिलिङको सेवकाई गर्छौँ। कतिजना सोल हिलिङको सेवकाईमा जानुभएको छ? प्राणको चङ्गाइको। तपाईँले सुन्नुभएको छैन, सोल हिलिङ, प्राणको चङ्गाइको सेवकाई कतिजनाले जानुभएको छ? हात उठाउनुहोस् न। कतिजना सुन्नुभएको छ सोल हिलिङको सेवकाई, प्राणको चङ्गाइको सेवकाई सुन्नुभएको छ? म तपाईँलाई भनिदिउँ, प्राणको चङ्गाइको सेवकाई वान्स मात्रै हुन्छ। It is an one time event हो। तर तपाईँलाई थाहा छ, म सरप्राइज भयो यो कुराहरू जब मैले बुझेँ नि, आज एउटै चर्चले नि वर्षमा 10 पल्ट जस्तो प्राणको चङ्गाइको सेवकाई गर्छ। अनि एउटै व्यक्तिलाई नि चर्चले नि एउटै व्यक्तिलाई 50 चोटि प्राणको चङ्गाइको सेवकाई अथवा प्राणको चङ्गाइको वचनहरू प्रचार गर्छ। अनि त्यसो गर्दै गर्दाखेरि के हुन्छ भने, प्राणको चङ्गाइ भनेको के हो भन्दै गर्दा त्यो म तपाईँलाई भनिहाल्छु। प्राणको चङ्गाइ, प्राणको रोग, चङ्गाइ भन्दा गर्दा रोग आउँछ नि त, होइन? प्राणको रोग के हो भन्दा गर्दा चाहिँ उदाहरणको लागि तपाईँलाई सानोमा आमा बाबाले हेप्थ्यो, प्राणको क्षेत्रमा के छ? चोट छ। राम्रो पढ्नु पाएन, प्राणको क्षेत्रमा के छ? चोट छ। सानो हुँदाखेरि नै बाबा मरिदियो, आमा मरिदियो, टुडाटुडीपनको चोट छ प्राणमा, होइन? अनि स्कुलमा कसैले पनि मन नपराउने, चर्चमा कसैले मन नपराउने, तपाईँको प्राणको क्षेत्रमा यति बेसी चोटै चोट छ, यति बेसी चोटै चोट छ, गनेर गर्नु सक्नुहुन्न। चर्चको पास्टरले नबुझिदिने, होइन? दुःख परेको बेला कसैले पनि नबुझिदिने, यति राम्रो गर्दै भए तापनि कसैले मलाई नबुझिदिने, गर्नुभयो भने नि लाखौँ चोटहरू तपाईँसँग होला, होइन? म तपाईँलाई एउटै प्रश्न गर्न चाहन्छु, के त्यो चोटहरूबाट तपाईँ निको हुनु भएको छ? तपाईँ निको हुनु भएको छ? अनि कतिले भन्दै हुनुहुन्छ होला, it is a process भन्दै हुनुहुन्छ होला। It is not a process, it is a one time event हो। वास्तवमा आज बिहान मात्र मैले यो प्रकाशलाई बुझेँ। बुझ्दै हुनुहुन्छ? तपाईँले प्रोसेस भन्नुहुन्छ भने नि तपाईँ कहिले पनि निको हुन सक्नुहुन्न, तपाईँ कहिले पनि निको हुन सक्नुहुन्न। प्राणको क्षेत्रको चङ्गाई चाहिँ नि एकचोटि हो। त्यो चाहिँ कसरी भन्दै गर्दा बाइबलले भन्छ, कलस्सीको पत्रले, हामी त मरिसकेको छौँ भनेको छ नि त, होइन? हो, we are dead भनेको छ, हामी मरिसकेको छौँ। कुन मरिसकेको छ? पुरानो स्वभाव मरिसकेको छ। भन्नुहोस् न, पुरानो स्वभाव मरिसकेको छ। अनि त्यो पुरानो स्वभावमा तपाईँको प्राणको जति पनि चोटहरू थियो नि, सबै मरिसकेको छ अब। बुझ्दै हुनुहुन्छ? Everything dead. बाबाले तपाईँलाई सानोमा छोडेर गयो, त्यो चोट थियो, त्यो तपाईँ येशू ख्रीष्टसँगै तपाईँ क्रुसमा टाँगिँदा त्यो पनि मरिसक्यो। मन दुख्ने हरेक कुराहरू मरिसक्यो। अब तपाईँ प्रभुसँग फेरि पनि बढी उठ्दै गर्दा नि तपाईँ नयाँ भएर तपाईँ जन्मिनु भएको छ, नयाँ मानिस। अब तपाईँको सोल के छ? फुल्ली के छ? नयाँ छ। यदि कसैले तपाईँलाई भन्छ नि, तिम्रो प्राणको क्षेत्रमा अझै पनि काम हुनु बाँकी छ भनेर भन्छ नि, त्यसको अर्थ चाहिँ के हो भन्दै गर्दा नि, मरेको मान्छेलाई खोतालेर मरेको मान्छेको घाउलाई टर्च लाइट लगाइ लगाइ हेर्नु जस्तो, अनि हेरेर त्यो घाउ, मरेको मान्छेको घाउमा मलम लगाएको जस्तो। यदि तपाईँ येशू ख्रीष्टसँग मर्नु भएको छ र येशू ख्रीष्टसँगै गाडिनु भएको छ र येशू ख्रीष्टसँगै बौरी उठ्नु भएको छ भने अब नो मोर सोल, तपाईँको प्राणमा चोट छैन अब। आमेन। तपाईँ स्वस्थ हुनुभएको छ। यो रेभुलेसनलाई बुझ्नुहोस्। चित्त दुख्दैछ, मन दुख्दैछ, तपाईँ मर्नु भएको छैन। अनि तपाईँले नभन्नुहोस् कि बिस्तारै बिस्तारै चित्त दुख्ने छोड्छ, नभन्नुहोस्। मैले अघि भने, प्राणको हिलिङ चाहिँ वान टाइम इभेन्ट हो। वान्स तपाईँ डेड विथ क्राइस्ट, सबै तपाईँको मरिसक्यो। अब तपाईँ येशूसँगै नयाँ भएर जन्मिएपछि नि तपाईँ नयाँ सृष्टिमा। आमेन। तपाईँ नयाँ सृष्टिमा। तपाईँले अझै पनि भन्दै हुनुहुन्छ नि, मलाई साह्रै मन दुख्यो। तपाईँ भन्दै हुनुहुन्छ नि, तपाईँ अझै पनि त्यही गुनासो गर्दै हुनुहुन्छ नि, मलाई मेरो आमा बाबाले कहिले माया गर्न सकेन भन्दै हुनुहुन्छ भने नि तपाईँ येशू ख्रीष्टसँग मर्नै भएको छैन। कसैले पनि मलाई पत्याएन, कसैले पनि मलाई बुझेन भन्दै हुनुहुन्छ भने नि तपाईँ त्यही पुरानो गीत गाउँदै हिँड्दै हुनुहुन्छ। मैले अस्तिको वचन भन्दै थिएँ नि, अब मेरो प्रिय पुरानो गीत गाउने समय सकियो, अब नयाँ गीत गाउँ। आमेन। सो मैले भन्दै थिएँ लुकाको पुस्तक 15 अध्याय, it's about the prodigal father हो। यो चाहिँ हाम्रो निम्ति आफ्नो पुत्र उडाउनु हुने परमेश्वरको बारेमा हो। तपाईँले अझै यो कुरामा यसलाई तपाईँले यो प्रोडिगल फादर भन्नै सक्नुहुन्न। रिलिजियस माइन्ड भएको व्यक्तिले यो भन्नै सक्दैन। तर जब उहाँको पिताको हृदयलाई बुझ्छ नि, उसले भन्न सक्छ। हामी भन्छ नि प्रभु परमेश्वरले हाम्रो निम्ति सबै कुरा त्याग, सबै कुरा उडाइदिनु भयो भन्छ नि। उडाउनु भनेको नै उडाउनु हो नि त। उहाँसँग के रह्यो र? उहाँले तपाईँले मेरो निम्ति सबै उडाइदिनु भयो भने नि उहाँ उडाउ पिता होइन र? होइन हो? के हो? म कोसँग बोल्दैछु? I am talking with chairs. हामी भन्दैनौँ प्रभुले हाम्रो निम्ति सबै कुरा उडाइदिनु भयो, त्यसो भए उहाँ उडाउ पिता भएन र? भयो कि भएन? Are you agree with me? उडाउ पिता हो कि होइन? Yes, he is our prodigal father. Prodigal father भनेको चाहिँ नि टुडो पिता भनेको होइन। प्रोडिगल फादर भनेको चाहिँ नि पापी पिता भनेको होइन। प्रोडिगल भनेको चाहिँ उडाउनु हो। उहाँले हाम्रो निम्ति आफ्नो पुत्रलाई त्याग पनि छोड हाम्रो के गर्नुभयो? हाम्रो निम्ति दिनुभयो। यो प्रोडिगल सनले आफ्नो धन सम्पत्ति उडायो हो, तर हाम्रो प्रभु परमेश्वरले आफ्नो पुत्र उडाइदिनु भयो हाम्रो निम्ति। It's about prodigal father. Okay, हामी एक पदमा हेऱ्यौँ त्यहाँनिर कि कुनै ठाउँमा एउटा व्यक्तिको दुईजना छोरा थियो। हामीले अलिकति म रिक्याप गर्न चाहन्छु। अनि त्यतिखेर हामीले हेर्दै गर्दाखेरि यो खण्ड चाहिँ दुईटा छोराको बारेमा नभएर तिनवटा छोराको बारेमा छ भन्ने कुरा सुन्दै थियो होइन? एउटा छोरा चाहिँ को रहेछ? येशू ख्रीष्ट। तपाईँले गएको हप्ता आउनेले मात्रै आजको वचनसँग रिलेट हुन्छ, नभए तपाईँहरू गएको हप्ता आउनुभएको छैन। वचन के अरे वाट्सएपहरूमा छ, तपाईँले सुन्न सक्नुहुन्छ। सो हामी 3 पदलाई हेर्ने, 13 पदलाई हेर्नेछौँ आज, 12 पदलाई हेर्नेछौँ हामी। सो हामीले हेर्दै थियौँ गएको हप्तामा परिपक्व छोराको बारेमा, म्याच्युरिङ सनको बारेमा होइन, परिपक्व छोराको बारेमा मैले भन्दै थिएँ। 2 पदले भन्छ, कान्छो चाहिँले बुवालाई भन्यो, पिताजी मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। कान्छो छोराले भन्दैछ बाबालाई, बाबा मेरो धन सम्पत्ति मलाई दिनुहोस्। कान्छो छोराले बाबालाई भन्दैछ, बाबा मेरो धन सम्पत्ति मलाई दिनुहोस्। कान्छो छोराले बाबालाई भन्दैछ, बाबा मेरो धन सम्पत्ति दिनुहोस्। अनि बाइबलले भन्छ बाबाले नि आफ्नो सम्पत्ति कान्छो छोरालाई पनि दियो र जेठा छोरालाई पनि दियो भन्छ। म तपाईँलाई भनिदियो, अस्तिको हप्ता नि भन्दै थिएँ, कान्छा छोराले समयभन्दा अगाडि नै आफ्नो बुबालाई आफ्नो सम्पत्ति मागेको थियो। बाबा नमरिकन सम्पत्ति माग्नु भनेको चाहिँ नि, सम्पत्ति छोराछोरीहरूले कति बेला पाउँछ? जब बाबा मर्छ, बाबा मर्ने बेला हुन्छ त्यति बेला मात्रै। अनि इजरायलको कन्टेक्समा पनि त्यही हो। तर बाउ नमरिकन नै, बाउ मर्नुभन्दा अगाडि नै कान्छो छोराले बाउलाई सम्पत्ति माग्यो, बाबा मेरो हिस्साको भाग मलाई दिनुहोस्, मेरो हिस्साको भाग मलाई दिनुहोस्। त्यसको मतलब के हो थाहा छ? कान्छा छोराको निम्ति बाउ मरिसकेको थियो। के भइसकेको थियो? अलिकति सानो भएर पनि कान्छा छोराको निम्ति बाउ मरिसकेको थियो। कान्छा छोराले नि बाउलाई मारिदिइसकेको थियो। अब बाउ कान्छा छोराको निम्ति अस्तित्वमा नै छैन। त्यतिखेर जे कान्छा छोराले बाउलाई आफ्नो सम्पत्ति माग्दै गर्दाखेरि बाउले नदिनु पनि सक्थ्यो, तर बाउले दियो। अनि मैले तपाईँलाई गएको हप्तामा भन्दै थिएँ, यो कान्छा छोरा र जेठा छोरालाई चुज गर्नु पर्यो भने म चाहिँ कान्छा छोरालाई चुज गर्छु। जेठा छोराको भाग आउनै बाँकी छ, हामी अर्को हप्ता सुन्नेछौँ। कान्छा छोराले एउटा प्रिन्सिपललाई बुझेको थियो, एउटा सिद्धान्तलाई चाहिँ बुझेको थियो। त्यो सिद्धान्त चाहिँ के हो? उहाँ चाहिँ मेरो बाउ हो, अनि म जे माग्छु त्यो चाहिँ मेरो बाउले मलाई दिन्छ भन्ने कुराको सिद्धान्तलाई चाहिँ बुझेको थियो। अनि कान्छा छोराले आफ्नो बाउलाई माग्नुको निम्ति कुनै पनि मेनिपुलेसन गर्नु परेको थिएन।
चिप्ले धस्नु परेको थिएन, 40 दिनको फास्टिङ पनि बस्नु परेको थिएन, लामो लामो प्रार्थना पनि गर्नु परेको थिएन। उसलाई थाहा थियो कि म चाहिँ छोरा हो, जे मैले माग्छु मेरो बाउले दिन्छ। अनि त्यो अधिकारको साथमा गएर यहाँ भनेको छ, "बाउ, मेरो भागको मलाई दिनुहोस्।" अनि बाउले छोरालाई दिएको छ। अनि मैले गएको हप्तामा भन्दै थिएँ कि म्याच्युरिटी, परिपक्व चाहिँ के हो? परिपक्व चाहिँ यो हो कि परमेश्वर चाहिँ मेरो बुबा हुनुहुन्छ र म चाहिँ उहाँको छोरा हो। आमेन। परिपक्व भनेको चाहिँ नि, maturity is about the God is my beloved father and I am beloved son. उहाँ चाहिँ मेरो पिता हुनुहुन्छ र म चाहिँ उहाँको के हो? पुत्र। परिपक्व। परिपक्व चाहिँ नि चर्चमा आएर नि दामी प्रचार गर्नु होइन मेरो प्रिय। परिपक्व चाहिँ नि ठुलो चर्चको पास्टर हुनु होइन। परिपक्व नि तपाईँले कति आत्मा जित्नुभयो त्यो पनि होइन। परिपक्व नि तपाईँले परमेश्वरको राज्यमा कति सेवकाई गर्नुभयो, कति दिनुभयो त्यो पनि होइन मेरो प्रिय। परिपक्व चाहिँ नि स्वर्गमा हुने परमेश्वर चाहिँ तपाईँको पिता हुनुहुन्छ भन्ने कुरा जान्नु र म चाहिँ उहाँको छोरा हुँ भन्ने कुराको निश्चयतामा जिउनु चाहिँ त्यो चाहिँ परिपक्व हो। आज धेरै क्रिस्चियनहरू नि यो परिपक्वतामा जिएको छैन। उनीहरूमा यो रेभलेसनै छैन, प्रकाश नै छैन कि उहाँ चाहिँ मेरो बुबा हुनुहुन्छ भन्ने प्रकाश नै छैन। अनि धेरै क्रिस्चियनहरूमा नि यो प्रकाश छैन कि म चाहिँ उहाँको छोरा हो भन्ने कुराको प्रकाश पनि छैन। अनि मैले गएको हप्ता भन्दै थिएँ, प्रकाशमा जिउनु र सम्बन्धमा जिउनु अर्कै कुरा हो। धेरैसँग प्रकाश छ तर धेरैसँग सम्बन्ध छैन। जसले यो कुरा बुझ्छ नि, उहाँ चाहिँ मेरो बुबा हुनुहुन्छ भन्ने कुराको प्रकाश र सम्बन्धलाई बुझ्छ नि, त्यो चाहिँ परिपक्व क्रिस्चियन हो। म चाहिँ उहाँको छोरा हो भन्ने कुराको प्रकाश र सम्बन्धलाई बुझ्छ नि, त्यो चाहिँ परिपक्व क्रिस्चियन हो मेरो प्रिय। हामी प्रार्थना गर्दै गर्दा उहाँलाई बुबा भन्छौँ। प्रार्थना गर्दा गर्दै म भन्छु, "प्रभु, म तपाईँको छोरा भन्छु।" के तपाईँ छोरा भएर जिउनु भएको छ? के उहाँलाई तपाईँले बुबाको स्थानमा राखिदिनु भएको छ? मेरो छोरी एलियाना नि मेरो छोरी हो। ऊ जतिखेर पनि नि म कहाँ आउनु सक्छ। Any time he can come. उसले बिगारे पनि, उसले नोक्सान गरे पनि, उसले बदमास गरे पनि नि ऊ म कहाँ आउन सक्छ। She has access to come anytime. ऊ मेरो छोरी हो भने नि ऊ मसँग जहिले पनि आउन सक्छ। ऊ राम्रो गर्दा मात्रै मेरोमा आउने होइन, उसले काम बिगार्दा पनि she can come के। तर आज धेरै क्रिस्चियनमा यो प्रकाश छैन, किनकि उनीहरू सम्बन्धमै छैन नि त। यदि तपाईँ परमेश्वरसँग पुत्रको सम्बन्धमा हुनुहुन्छ नि, तपाईँ भत्किँदा पनि नि, तपाईँले पाप गर्दा पनि नि, तपाईँ if even you mess up everything, सबै कुरा बिगार्दा पनि नि, तपाईँ प्रभुको नजिक जानुहुन्छ, "प्रभु, मैले काम बिगारेँ" भन्नुहुन्छ। अनि प्रभुले नि, तपाईँले त्यो रेभलेसनलाई बुझ्नुभएको छ भने प्रभुले तपाईँलाई अँगाल्छ। आज धेरै क्रिस्चियनहरू नि प्रभुको उपस्थितिमा जानु डराउँछ। किन भन्नुहोस् त? उनीहरूले परमेश्वरलाई नि न्याय गर्ने एउटा परमेश्वरको रूपमा मात्र राखिदिएको छ। तर सेम टाइममा परमेश्वर चाहिँ तपाईँलाई माया गर्ने परमेश्वर पनि हुनुहुन्छ। यदि मेरो छोरी नि गल्ती गर्दै गर्दा, मेरो छोरी नि, यो मेरो छोरीले हजारचोटि गल्ती गर्छ। She is a process of maturity नि त, होइन र? त्यो म्याचुरिटीको प्रोसेसमा जाँदै गर्दाखेरि लाखौँ गल्ती गर्छ, दिनमा हजार गल्ती गर्छ। एउटा गल्ती गर्ने बित्तिकै मैले मेरो छोरीलाई कुटेँ भने नि, अर्को पल्ट त्यो छोरीले गल्ती गर्दै गर्दा नि म कहाँ आउनु सक्दैन, ऊ डराउँछ। आज धेरै संसारको बाउ र छोराको सम्बन्धलाई हेर्नुहोस्। आज छोरा छोरीले गल्ती गर्दाखेरि नि बाउ आमाले नि त्यो छोराछोरीलाई माया नगरेको कारणले गर्दा नि, सानो गल्ती गर्दाखेरि नि डरलाग्दो कुटेको कारणले गर्दा, डरलाग्दो पनिसमेन्ट गरेको कारणले गर्दा, कन्डेम गर्दाखेरि नि आज त्यो छोराछोरी नि आमा बाबा कहाँ जाँदैन। आज किन धेरै छोराछोरीहरू आमा बाबा कहाँ आउनु सक्दैन? मैले धेरै प्रब्लमहरू सुनेको छु, मैले फेस गरेको छु। एकजना भाइले भन्यो, एकजना पास्टरले भन्यो, "मेरो छोरा ड्रग एडिक्ट भएको छ, प्लिज पास्टर, मलाई मेरो छोरालाई सम्झाइदिनुहोस् न।"
सक्दै सक्दिनँ भन्यो। अनि मैले सिक्किममा हुँदै गर्दाखेरिको कुरा, अनि मैले त्यो भाइलाई काउन्सिलिङ गर्नु गएँ। अनि मैले भने, भाइ let us meet. अनि मैले भने, भाइ के छ, के हो प्रब्लम भन न, के भइरहेको छ? अनि त्यो भाइले भन्यो, म जब सानो थिएँ मलाई मेरो बाबाले नि, मलाई मेरो आमाले मलाई होस्टेलमा पठाइदियो। म 3 वर्षको हुँदाखेरि मलाई होस्टेलमा पठाइदियो। अनि मैले फोन गरेर, म जब पढ्दै थिएँ सबैको आमा बाबा होस्टेलमा भेट्न आउँथ्यो, मलाई भेट्न आउँदैन थियो। अनि छुट्टी भएको बेला मलाई घर लान्थ्यो। अनि म आमा बाबासँग खेल्नु कोसिस गर्थेँ। आमा बाबाले मलाई सानो सानो कुरामा कराउँथ्यो। मैले साथी नै पाइनँ। होस्टेलमा पनि मेरो साथी थिएन, घरमा पनि मेरो साथी थिएन। सानो सानो गल्ती गर्दा पनि कराउँथ्यो, कुट्थ्यो मलाई। त्यही कारणले गर्दा आज आउँदै गर्दाखेरि म यत्रो ठुलो गल्ती गर्दाखेरि मेरो गल्तीलाई लिएर गएर मेरो आमा बाबालाई करेक्सन गरिदिनु नि भन्नु नै सक्दिनँ। त्यही कारणले गर्दा आज मैले यो ड्रग्स छुनेँ। बुझ्दै हुनुहुन्छ? धेरै छोराछोरीहरू नि आमा बाबा काण्डा जानु डराउँछ, किनकि सानो गल्ती गर्ने बित्तिकै नै छोराछोरीलाई आमा बाबाले कुट्छ। मेरो छोरीले गल्ती गर्दै गर्दा मैले कराएँ, मैले कुटेँ भने नि नेक्स्ट टाइम मेरो छोरी म कहाँ आउँदैन, म कहाँ आउँदैन मेरो छोरी। मेरो प्रिय, मेरो छोरीले गल्ती गर्दै गर्दा नि अघि अघि मलाई यस्तो रिस उठ्यो, तर मैले कन्ट्रोल गरेँ। म यसरी काम गर्दै थिएँ, पछाडिबाट डङ्गै हिर्काएँ, यहाँ करेन्ट यस्तो डरलाग्दो लाग्यो कि 1000 भोल्टेजको सर्टले हाने यस्तो भयो। यस्तो रिस उठ्यो, मैले हिर्काउनु खोजेँ, तर मैले कन्ट्रोल गरेँ। मैले त्यतिखेर हिर्काएको भए मेरो छोरीमा अर्कै छाप लाग्थ्यो, होइन, अर्कै छाप लाग्थ्यो मेरो छोरीमा, आउनु डराउँथ्यो। म अस्ति वचन तयार गर्दै थिएँ मेरो प्रिय, अस्ति मैले वचन तयार गर्दै थिएँ मेरो प्रिय, प्रभुसँग भन्दै थिएँ, प्रभु तपाईँ बोल्नुहोस्, बुढो पुत्रको बारेमा मैले बोलिसकेँ, एक सेसन फेरि पनि बोल्नुहोस् भन्दै थिएँ। त्यतिखेर बोल्नुहोस् प्रभुसँग बोल्नु भन्दा भन्दा मेरो छोरीले टोइलेटबाट नि, बाबा आची धोइदिनु। मैले प्रभुलाई, प्रभु म यहाँ तपाईँसँग रेभोलेसन माग्दैछु, यही हो रेभोलेसन? छोरीले आची धोइदिनु भन्दैछ, is this a revelation? यो त मिलेन नि, होइन? सुन्नुहोस् गहिरो कुरा। अनि फेरि भन्छ आची धोइदिनु। अनि त्यहाँ भाइहरू पनि थियो, किन मेरो छोरीले अरू भाइहरूलाई आची धोइदिनु भनेन? मेरो छोरी कसैले पनि आची धोइदिएको चाहँदैन। मेरो छोरीलाई आची केवल उसको आमा र उसको बाबाले मात्रै धोइदिनुपर्छ। अनि मैले प्रभुलाई भन्थेँ, प्रभु म त यहाँ रेभुलेसन माग्दैछु, त्यहाँ आचीको आवाज आउँदैछ, के गर्नु, कन्फ्युज भएँ। अनि बाइबल र आइप्याड राखेर गएँ है, यस्तो गनाउने आइरहेको छ। म यो गनाउने कुराबाट के रेभुलेसन पाउँदा? यस्तो हेरेको टोइलेटमा यत्रो खजाना छ, यत्रो खजाना छ है मेरो छोरीले राखिदिएको। Is this यही हो रेभुलेसन? अनि मैले धोइदिनु थालेँ है, अनि मजाले धोइदिनु थालेँ, धोइयो। त्यहाँदेखि प्रभु मसँग बोल्नुभयो, त्यहाँबाट त्यो आचीबाट पनि अचम्म लाग्छ। किन मेरो छोरीले टोइलेट गर्दा काम बिगार्दा मलाई बोलाउँछ? किनकि मलाई मेरो छोरीलाई थाहा छ कि आची गर्दाखेरि नि मेरो छोरीले मलाई बोलाउनुको कारण चाहिँ के हो भने नि, मेरो बाबाले चाहिँ मलाई के गर्छ, सफा गरिदिन्छ। मैले काम बिगारेको छु होइन, टोइलेट गरेको नि त होइन, तर मेरो बाबाले के गरिदिन्छ, सफा गरिदिन्छ। त्यो कन्फिडेन्समा, त्यो एसुरेन्समा, त्यो निश्चयतामा मेरो छोरीले मलाई बोलाउँछ। छोरीले टोइलेट गर्ने बित्तिकै गएर चाहिँ थप्पर हानिदिएको भए, म बाइबल पढ्दैछु भनेर हिर्काइदिएको भने आज मलाई बोलाउँदैन थियो छोरीले। बुझ्दै हुन्छ मैले के भन्दैछु? छोरीले काम बिगार्दा पनि नि बाबा आइदिनुहोस् न, छोरीले बुझेको छ नि त, म चाहिँ उसको बाबा हो। अनि छोरीले यो कुरा बुझेको छ कि मलाई मेरो बाबाले माया गर्छ। यदि छोरीले मेरो मायालाई नबुझेको भए नि, मैले मेरो छोरीलाई माया नदेखाएको भए नि, छोरीले मलाई बोलाउनै सक्दैन थियो। छोरीले नि उसको आमाले गरेको माया बुझ्छ अनि उसको बाबाले गरेको माया बुझ्छ। त्यही कारणले गर्दा हरेक समयमा छोरीले आमा र बाबालाई बोलाउँछ। तपाईँको नानीहरूले गल्ती गर्दाखेरि तपाईँलाई बोलाउँदैछ, बोलाउँदैछ नि, यो कुरा बुझ्नुहोस् कि तपाईँबाटको करेक्सनको अपेक्षा राख्दैछ। सो त्यसरी नै यो रेभलेसन चाहिँ तपाईँमा हुनुपर्छ। तपाईँको परमेश्वर चाहिँ तपाईँको बुबा हुनुहुन्छ। तपाईँ सिद्ध हुनुको निम्ति बोलाइएको त हो, तर सिद्धता चाहिँ नि वान टाइम इभेन्ट होइन। बुझ्दै हुनुहुन्छ नि? पवित्रतामा जिउनु, पवित्र हुनु चाहिँ वान टाइम इभेन्ट होइन, यो चाहिँ प्रोसेस हो। यो चाहिँ के हो अरे? यो चाहिँ प्रक्रिया हो। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि एउटा बाउको दुईजना छोरा थियो नि, कान्छो छोराले सम्पत्ति मागेको छ, मेरो भाग दिनुहोस्। अनि एज अ क्रिस्चियन सुन्नुहोस्, एज अ क्रिस्चियन तपाईँले तपाईँको अधिकारलाई बुझ्नुपर्छ। परमेश्वर चाहनुहुन्छ कि तपाईँ आनन्दमा जिएको। आमेन। परमेश्वर चाहनुहुन्छ कि तपाईँ प्रशस्तता र स्वास्थ्यमा जिएको। चाहनुहुन्छ कि चाहनुहुन्न? मेरो छोरी बिमार नभएको म चाहन्छु। मेरो छोरीको हरेक आवश्यकता पुरा भएको म देख्न चाहन्छु। संसारको दुष्ट बाउ भएर त म मेरो छोरी प्रशस्ततामा जिएको र स्वास्थ्यमा जिएको म देख्न चाहन्छु भने स्वर्गमा हुनुहुने मेरो बुबा झन् कति बढी चाहनुहुन्छ तपाईँको लागि। अनि मैले यो वचन चाहिँ किन बोल्दैछु भने नि, यो रेभुलेसन चाहिँ मैले बुझेको छु, यो प्रकाशलाई मैले बुझेको छु, अनि यो सम्बन्धमा म जिरहेको छु। अनि मैले गएको हप्ता पनि भने, जुन प्रकाशमा म जिउँदैछु, जुन सम्बन्धमा म जिउँदैछु, त्यो सम्बन्ध र प्रकाशमा तपाईँ पनि जिउन सक्नुपर्छ। आमेन। यदि यो घरमा बाउ मात्रै प्रशस्ततामा जिउँदैछ तर छोराछोरी जिएको छैन भने नि त्यो चाहिँ अनजस्टिस हो। बुझ्दै हुनुहुन्छ? घरमा बाउ मात्रै प्रशस्ततामा जिएको छ, छोराछोरी चाहिँ गरिबीमा र अपुग र घटी कमीमा जिउँदैछ भने नि त्यो चाहिँ अनजस्टिस हो। अनि मैले यो रेभुलेसनलाई बुझेको छु, प्रकाशलाई। मैले गएको हप्तामा पनि भन्दै थिएँ, किन मेरो जीवनमा मेरो गोजीमा पैसा नहुँदा पनि म सेवाकाई गर्नुको निम्ति म जहिले पनि के छु, उत्साहित छु। यसको मतलब यो होइन कि मेरो गोजीमा जहिले पैसा हुन्छ। मेरो गोजीमा पैसा नहुँदा पनि नि सेवाकाई गर्नु म जहिले उत्साहित छु। मेरो 23 वर्ष भयो सेवाकाई, 2002 देखि अहिलेसम्म 23 वर्षको सेवाकाईमा मैले जिन्दगीमा थाकेँ भनेको छुइनँ। बुझ्दै हुनुहुन्छ? म प्रेरित हुन्छु, जहिले पनि म प्रेरित हुन्छु। बिहान 5 बजीसम्म मलाई वचन अध्ययन गर्नु मलाई झर्को लाग्दैन। 5 बजी सुतेर मैले घरिघरि रिपिट गरेँ नभन्नुहोस् है, फेरि कति सुनाएको नभन्नुहोस्, तपाईँको हृदयमा पस्नुपर्छ। 5 बजी सुतेर 9 बजी उठेर फेरि पनि तपाईँहरूको लागि यो 50-70 जनाको लागि खाना पकाउनु पनि मलाई अल्छी लाग्दैन। नुहाइधुवाइ गरेर फेरि विश्वासीलाई कुनै ठाउँमा गएर पिक गरेर ल्याउनु पनि मलाई अल्छी लाग्दैन। किन भन्नुहोस् त? किनकि मैले यो सम्बन्धलाई बुझेको छु नि त। मैले मेरो बुबाको मायालाई बुझेको छु नि त। अनि म चाहिँ उहाँको छोरा हो भन्ने प्रकाशलाई मैले बुझेको छु। अनि मैले त्यो प्रकाशलाई बुझेको कारणले गर्दा, त्यो सम्बन्धमा भएको कारणले गर्दा मलाई उहाँको सेवाकाई गर्नु मलाई बोझ लाग्दैन, तर मलाई आनन्द लाग्छ मेरो प्रिय। आमेन, आमेन। जब तपाईँ त्यो प्रकाशमा र त्यो सम्बन्धमा जिउनुहुन्छ नि, तपाईँ आइतबार मात्र पर्खिनुहुन्न सङ्गतिको लागि। तपाईँ हरेक दिन सङ्गतिको चाहना गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ, पास्टर let's meet, आउनुहोस् न। पास्टर बाबु तपाईँ कहाँ हुनुहुन्छ? म आउँ। सम्बन्धमा भएको व्यक्तिले नि, परमेश्वरसँग सम्बन्धमा भएको व्यक्ति, परमेश्वर चाहिँ मेरो बुबा हुनुहुन्छ भनेर चिनेको व्यक्ति, म चाहिँ उहाँको छोरा हुँ भनेर चिनेको व्यक्तिले नि एभ्री टाइम उहाँको हृदयलाई मानिसहरूमा प्रकट गर्छ मेरो प्रिय। आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ सम्बन्धमा थियो पिताको। आमेन। उहाँले भन्नुभयो, मेरो दिनौको भोजन के हो? मेरो दिनौको भोजन चाहिँ उहाँको इच्छा पुरा गर्न। अनि पुत्र प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा किन आउनुभयो थाहा छ? किन आउनुभयो भन्नुहोस् त? चङ्गाइ गर्नु र आश्चर्य कर्म गर्नु होइन, तर पिताको हृदयलाई प्रकट गर्न आउनुभयो। पिताको हृदयलाई प्रकट गर्न आउनुभयो। पिताको हृदयलाई प्रकट गर्न आउनुभयो। त्यो चाहिँ प्राइमेरी उहाँको काम थियो यस पृथ्वीमा, होइन? मानिसहरू आए, अगाडिको अगमवक्ताहरू आए, उनीहरूले पितालाई प्रकट गर्न सकेन, तर प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँले पितालाई प्रकट गर्नुभयो। अनि त्यसै कारणले गर्दाखेरि यो व्यक्तिले एउटा पुत्रको बारेमा भन्दै थियो नि, यो कान्छो छोरालाई म किन मन पराउँछु भने नि, कान्छो छोराले आफ्नो पोजिसनलाई आफ्नो बुझेको थियो कि म चाहिँ छोरा, मैले माग्छु नि पाउँछु। म तपाईँलाई भनिदिएँ एउटा कुरा, तपाईँ बिमार हुनुहुन्छ नि, चङ्गाई चाहिँ तपाईँको भाग हो, तपाईँले पाउनै पर्छ। के रे? तपाईँ घटी कमीमा हुनुहुन्छ भने नि प्रशस्त त तपाईँको भाग हो, तपाईँले पाउनै पर्छ। तर तपाईँमा यस्तो यस्तो झुट हालिदिएको छ कि म बिमारमा छु, मैले धेरै गल्ती गरेको कारणले गर्दा परमेश्वरले मलाई बिमार दिनुभयो भन्ने झुट हालिदिएको छ। सुन्दै हुनुहुन्छ? अब म बिमार छु, कति गल्ती मैले गरेको छु, कसरी प्रभुलाई चङ्गाई मागौँ भन्दै हुनुहुन्छ होला तपाईँले, होइन? कतिजना नि प्रभुसँग चङ्गाई माग्नु नै डराउँछ, चङ्गाईको प्रार्थना गर्नु डराउँछ। किनकि उनीहरूले के भन्छ भने नि, मैले त प्रभुको विरुद्धमा धेरै काम गरेको छु, के म चङ्गाई पाउँछु र? म कति घटी कमीमा छु, कि मलाई परमेश्वरले जुटाउनुहुन्छ र? बुझ्दै हुनुहुन्छ? तपाईँले यो प्रकाशलाई बुझ्नुहोस्। यो कान्छा छोरा नि अयोग्य थियो, तपाईँलाई थाहा छ? यो कान्छा छोरा अयोग्य थियो, किनकि यो कान्छा छोराले नि समय नपुगिकन बाबालाई माग्दैछ। त्यसको मतलब जिउँदै बाबालाई मार्दैछ। बाबाले भनेन, ए तैँले यो के गर्दैछस्, तैँले मलाई जिउँदै मार्दैछस्, तँ पाउँदैनस् भनेन। ऊ अयोग्य छ, ऊ अयोग्य छ, उसले समयभन्दा अगाडि नै माग्दैछ। अनि बाबुलाई पुरै थाहा छ कि यसले पैसा माग्दैछ अनि यसले गर्दा चाहिँ मस्तीमा उडाउँछ भन्ने कुरा थाहा छ। He was not worthy to receive his position. उसले त्यो धन सम्पत्ति पाउने योग्यको थिएन। तर एउटा कुरा भनिदिउँ, उसको चाहिँ त्यो भाग थियो। ऊ योग्यको थिएन तर भाग थियो। ऊ योग्यको नहुँदै गर्दा पनि नि उसलाई नि बुबाले दियो कि चङ्गाई पाउने तपाईँले गरेको पापले गर्दा तपाईँ चङ्गाई पाउने तपाईँ योग्यको हुनुहुन्न होला। तर एउटा कुरा चाहिँ तपाईँको भाग हो मेरो प्रिय। मैले गएको हप्ता पनि भने, प्रभु येशू ख्रीष्ट जब, सुन्नुहोस्, हजारौँ वचनहरू छ कि प्रमाणको लागि नि। प्रभु येशू ख्रीष्ट जब यूहन्नाको पुस्तक 5 अध्यायमा जानुभयो नि, त्यहाँ कुजो, 38 वर्षको कुजो देख्नुभयो। अनि प्रभुले भन्नु भएन कुजेलाई, ए कुजे, पहिले पश्चाताप गर, तिमीले पाप गरेको छौ, पश्चाताप गर, क्षमा माग, ग्रहण गर, बप्तिस्मा ल्याऊ, प्रभु भोज खाऊ, दशांश हाल, 40 दिन उपवास बस, रेगुलर 3 वर्ष चर्च जाऊ, अनि आऊ म चङ्गाइ दिन्छु भन्नु भएन। भन्नुभयो? तर प्रभुले भन्नुभयो, उठ र आफ्नो खास उठाएर जाऊ भन्नुभयो। त्यो व्यभिचारिणी स्त्रीलाई जब पुजारीहरूले, सदुकी फरिसीहरूले ढुङ्गाले मार्न आए नि, अनि सदुकी फरिसीहरूले भने, व्यवस्थाले भन्छ यस्तो व्यभिचारमा पक्रेकोलाई ढुङ्गाले हानेर मार, तपाईँ के भन्नुहुन्छ? प्रभु येशूले नि भन्नु भएन, अँ भन्छ, ए अब तिमी ढुङ्गाले हानेर मारिन्छ भन्नु भएन। तर प्रभुले भन्नुभयो, तिम्रो मध्येमा को धर्मी छ उसले ढुङ्गाले हानेर मार। सबैजना एकाएक गयो। अनि प्रभुले पनि भन्नुभयो नारीलाई, ए नारी, के कसैले तिमीलाई ढुङ्गाले हान्यो? त्यो स्त्रीले भन्यो, अँ मलाई कसैले हानेन। प्रभुले भन्नु, म पनि हान्दिनँ तिमीलाई, शान्तिसँग जाऊ र फेरि पनि पाप नगर। यूहन्नाको पुस्तक 2 अध्यायमा, ए यूहन्नाको पुस्तक 4 अध्यायमा त्यो व्यभिचारिणी स्त्री, सामरी स्त्री, बिहान पानी ल्याउन आउनु ऊ डराउँथ्यो मेरो प्रिय, किनकि बिहान पानी ल्याउन आउँदाखेरि समाजले उसलाई ढुङ्गाले हानेर मार्नु उसलाई डर थियो, किनकि she was adultery, harlot, ऊ चाहिँ व्यभिचारिणी थियो। बेलुका पनि उनी त्यो पानी ल्याउन आउनु डराउँथ्यो, किनकि कसैले उसलाई ढुङ्गाले हानेर पो मार्ने हो कि। मध्य दिनको टन्टलपुरको घाममा, 50 डिग्रीको घाममा नि त्यो स्त्री आफ्नो ज्यानलाई बचाउनको निम्ति कसैले पो मलाई देख्छ कि, कसैले पो मलाई देख्छ कि भनेर पानी उघाउन आउँथ्यो, किनकि त्यो स्त्री व्यभिचारिणी थिए। अनि प्रभु येशू ख्रीष्ट त्यो बाटोबाट जाँदै हुनुहुन्थ्यो। अनि येशूसँग 12 जना चेलाहरू थियो, तिनीहरू कान्छो थियो, यहुदीहरू थियो। अनि प्रभु येशू ख्रीष्टलाई थाहा थियो, म बिचमा चाहिँ नि एउटा व्यभिचारिणी स्त्रीलाई भेट्छु, अनि मेरो चेलाहरूले देख्यो भने नि यो स्त्रीलाई ढुङ्गाले हानिदिन्छ, हटाइदिन्छ। म के गर्छु, यो स्त्रीसँग म भेट्दैछु, म मेरो चेलालाई, म 12 जना चेलालाई साइड लगाइदिन्छु। अनि येशू ख्रीष्टले 12, सुन्नुहोस् ल वचन, येशू ख्रीष्टले 12 जना चेलालाई नै रोटी किन्नु पठाइदिनु भयो। बाइबलमा कहीँ पनि छैन 12 जना चेलालाई कहीँ पठाएको। बछडा लिनु पनि दुईजना पठाएको छ, हरेकचोटि दुईजना, एकजना, तिनजना पठाएको छ। तर यो घटनामा अब येशूले 12 जना पठाइदिनु भयो। किन? किनकि म तपाईँलाई बारम्बार भन्छु, किनकि जब 12 जना फर्केर आए नि, 12 जनाले त्यही भनेको छ, ओहो, येशू प्रभु त व्यभिचारीसँग पो बात गर्दैछ भनेको छ 12 जनाले। अनि येशू ख्रीष्ट गएर त्यो स्त्रीलाई भेटेर भन्दैछ, हेलो, तिमी व्यभिचारिणी, यो पानी नछौ, हाम्रो पुर्खा अयुबले बनाएको कुवामा हात लगाउने आँट कहाँबाट गर्यो तिमी? पहिलो त तिमी सामरी हो, दोस्रो तिमी व्यभिचारिणी हो भनेन। तर प्रभुले भन्नुभयो, मलाई अलिकति पानी पिउनु देऊ न। यो व्यक्ति, यो स्त्रीले कहिले पनि एक्सपिरियन्स गरेको थिएन। पहिलो त कसै एउटा व्यक्तिले येशूलाई, कसै एउटा व्यक्तिले त्यो सामरी स्त्रीलाई पानी माग्दैछ, दोस्रो कुरा यहुदीले माग्दैछ। त्यो स्त्रीले जहिले तिरस्कारलाई सामना गरेको थियो। तर प्रभुले भन्नुहुन्छ, यदि तिमीले म को भन्ने कुरा जानेको भए त तिमीले पो मसँग पानी माग्ने थियौ। अनि त्यो स्त्रीले भन्नुहुन्छ, तपाईँ हाम्रो पुर्खा अयुब याकुबभन्दा महान हुनुहुन्छ जसले यो इनार बनायो। प्रभुले भन्नुहुन्छ, म याकुबभन्दा अगाडि नै थिएँ। अनि त्यतिखेर प्रभुले भन्नुहुन्छ, प्रभुले नै उसको पापलाई देखाइदिनुहुन्छ। त्यो स्त्रीले जीवनमा कहिले अनुभव गरेको थिएन शान्तिलाई, त्यो दिन अनुभव गर्छ। त्यो स्त्रीले जीवनमा कहिले परिवर्तनलाई अनुभव गरेको थिएन, त्यो दिन त्यो स्त्रीले परिवर्तनको अनुभव गर्छ। त्यो छोरीको जीवनमा परिवर्तन आयो मेरो प्रिय। बाइबलले भन्छ त्यो स्त्रीले गएको छोडेर चाहिँ सहरतिर लाग्यो। जब सहरमा लाग्यो नि कसैले त्यो स्त्रीलाई ढुङ्गाले हानेन, किनकि त्यो स्त्री सहरतिर लाग्दै गर्दा त्यो स्त्री चेन्ज भइसकेको थियो। When you know that your God is your father and when you know you are his son, जब त्यो प्रकाशलाई बुझ्नुहुन्छ नि, त्यो सम्बन्धमा आउनुहुन्छ नि, तपाईँ परिवर्तन हुनुहुन्छ। धेरैले भन्छ मण्डलीमा प्रेमको बारेमा धेरै प्रचार नगरेर क्रोधको बारेमा प्रचार गर, किनकि प्रेमको बारेमा प्रचार गर्यो भने नि विश्वासी बिग्रिन्छ भन्छ। त्यो शैतानले नर्कबाट ल्याएको झुट हो मेरो प्रिय। बुझ्दै हुनुहुन्छ तपाईँले? जब म प्रभुको प्रेमलाई बुझ्छु नि, म कहिले पनि मेरो परमेश्वरको विरुद्धमा म जानै सक्दिनँ। बुझ्दै हुनुहुन्छ? म हिजो पनि भन्दै थिएँ, आज पनि भन्छु, 12 जना चेला मध्ये पनि एउटा चेलाले नि परमेश्वरको प्रेमलाई बुझेको थियो। को थियो त्यो चेला? यूहन्ना। बाइबलले भन्छ यूहन्ना चाहिँ जहिले 3.5 वर्ष चाहिँ येशू ख्रीष्टको छातीमा ढल्किन्थ्यो भनेको छ। अनि बाइबलले भन्छ सबै चेलाहरूले नै येशूलाई त्याग्दै गर्दा क्रुसको यात्रामा क्रुसमा नि एउटै चेलाले मात्रै येशूलाई त्यागेन, त्यो चाहिँ यूहन्ना थियो। पत्रुसले भन्यो, म तपाईँलाई त्याग्दै त्याग्दिनँ। प्रभुले भन्नुभयो, तिमीले मलाई 3 चोटि इन्कार गर्छौ, किनकि 3.5 वर्ष नि पत्रुसले येशूको मायालाई बुझ्नै सकेको थिएन। उसले एभ्री टाइम म येशूलाई माया गर्छु मात्रै भनिरहेको थियो, तर येशूको मायालाई बुझ्नै सकेको थिएन। तर त्यो मध्येमा नि एउटा चेला थियो जसले भन्दैछ कि येशूले मलाई माया गर्नुहुन्छ। Can I say something? के म तपाईँलाई एउटा कुरा भनौँ? Christianity is not about you love Christ. Christianity चाहिँ नि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ त्यो क्रिस्टियनिटी होइन। बुझ्दै हुनुहुन्छ मैले के भने? जुन चाहिँ पत्रुसले भन्दै थियो म तपाईँलाई प्रेम गर्छु, क्रिस्टियनिटी चाहिँ नि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ त्यो क्रिस्टियनिटी होइन। क्रिस्टियनिटी चाहिँ नि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, that's Christianity. Amen. You have done nothing to receive his love. तपाईँले यस्तो कुनै काम गर्नुभएको छैन जसले गर्दा नि परमेश्वरको प्रेम तपाईँले पाउन सक्नुहुन्छ। तर उहाँले तपाईँको निम्ति सबै कुरा गर्नुभएको छ। तपाईँले प्रेम गर्नुभन्दा अगाडि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्थ्यो मेरो प्रिय। बाइबलले भन्छ सृष्टिको सुरुभन्दा अगाडि नै उहाँले तपाईँलाई चुन्नु भएको थियो, उहाँले प्रेम गर्नुभएको थियो। You have done nothing. तपाईँले केही कुरा पनि गर्नुभएको छैन कि परमेश्वरको प्रेम पाउनुको लागि। परमेश्वरको प्रेम पाउनुको लागि नि तपाईँले फास्टिङ बस्नु पर्दैन। परमेश्वरको प्रेम पाउनुको लागि तपाईँले नि चर्च पनि आउनु पर्दैन। यूहन्ना 3:16 भन्छ उहाँले प्रेम गर्नु सकियो। मैले भन्दै थिएँ, भइहाल्यो, म किन फास्टिङ बस्छु, किन प्रार्थना गर्छु लामो, किन दशेन साल्छु? किनकि उहाँले मलाई प्रेम गर्नुभएको छ। That is the expression of love. तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रकटीकरण चाहिँ तपाईँ चर्च आएर देखाउने हो। तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रकटीकरण चाहिँ तपाईँले कमाएको पैसा चाहिँ उहाँलाई दिनु हो।
तपाईँले प्रेम गर्नुहुन्छ भनेको एक्सन चाहिँ नि उहाँको चरणमा गएर चाहिँ प्रभुसँग घन्टौँ समय बिताउनु हो, प्रेम पाउनुको लागि होइन। You cannot earn his love के by doing fasting and praying and coming church and doing ministry. आज दासको मानसिकता बोकेकोले भन्छ कि I have to do something to earn God loves. दासको मानसिकता बोकेकोले मात्रै भन्छ मैले केही गर्नुपर्छ, जसले गर्दा मैले परमेश्वरको प्रेमलाई पाउँछु। होइन मेरो प्रिय, you are loved. तपाईँ प्रेम पाएको व्यक्ति हुनुहुन्छ मेरो प्रिय। You don't need to do anything. बुझ्दै हुनुहुन्छ? अनि यो स्त्रीलाई प्रभुले क्षमा गरिदिनु भयो। मैले भन्दै थिएँ नि, यो प्रकाशलाई बुझ्नुहोस् तपाईँले। अनि कसैले भन्छ लभको बारेमा प्रचार गर्ने चर्च छाडा हुन्छ। मैले अघि नै भने मेरो छोरीलाई नि मेरो रिस मात्रै देखाए, एभ्री टाइम मेरो रिस मात्रै देखाए छोरी मसँग आउँछ? आउँछ? आज कोही छोराछोरी तपाईँसँग आउनु डराउँदैछ भने नि तपाईँले उसलाई नि मायाभन्दा बेसी रिस गर्नुभएको छ। आज धेरै छोराछोरीहरूले तपाईँसँग आउनु डराउँछ। धेरै छोराछोरीले तपाईँले पनि, तपाईँको पनि अनुभव होला, तपाईँले धेरैलाई आमा बाबालाई आमा बाबा खोलेर भन्न सक्नु भएको छैन। छ? छैन भने तपाईँले आमा बाबाको माया पाउनु भएको छैन नि। म मेरो अनुभव भन्छु ल, म टेस्टमनी भन्दैछु। म सानो हुँदाखेरि मेरो बुबा मऱ्यो, म टेस्टमनीको लागि मात्रै भनेको हो। अनि पछि मेरो आमाले स्टेप फादर बिहा गर्नुभयो। अनि मैले मेरो जीवनको 16-17 वर्षसम्म मैले बाउलाई, मैले स्टेप फादरलाई मैले बाउ भन्न सकिनँ, मैले काका भन्थेँ, किनकि मैले बाउको मायै पाएको थिइनँ। अनि जब हामी सिक्किम आयौँ, अनि सिक्किम आएपछि मेरो आमाले भने अब चाहिँ तैँले बाबा भन्नुपर्छ। जिन्दगीमा मैले माया पाएको थिइनँ अनि मैले बाबै भन्न सकिनँ। सबले बाबा भन्थ्यो, मैले मात्रै बाउ भन्थेँ। यदि मेरो बाबा, मेरो स्टेप फादरले मलाई माया गरेको भने ऊ मेरो स्टेप फादर भन्नै पर्दैन थियो कि। आज धेरै स्टेप फादरहरूलाई नि स्टेप सनहरूले बाबालाई भन्दा बढी माया गरेको छ, किनकि स्टेप फादरले नि हदभन्दा बेसी माया चाहिँ स्टेप सनलाई गरेको छ नि त। बुझ्दै हुनुहुन्छ? तर आफ्नै छोरालाई पनि नि आफ्नै बाबालाई बाबा भन्न सकिरहेको छैन, किनकि त्यो सम्बन्धमा मायै छैन कि, त्यो सम्बन्धमा खालि क्रोध छ, झगडा छ। मेरो छोरीले जति मेरो रिस देखाउन थाल्छु, जति म कराउन थाल्छु नि, त्यति छोरी मदेखि टाढा जान्छ। तर जति म मेरो छोरीलाई माया गर्न थाल्छु नि, जति काम बिगारेको थियो नि, छोरीले आएर भन्छ, बाबा I messed up, मैले काम बिगारेँ। हामी सिक्दैछौँ है, हामी एउटा असल प्यारेन्टिङ हुने प्रयासमा छ। हामीलाई गाह्रो पर्छ, बडा बिगारिदिन्छ। कोही बेला अस्तिको दिन मात्र मैले सिक्दै थिएँ, यता मैले चिया कफी राखेको थिएँ, यता चक्लेट थियो, अनि नानीले चक्लेट तान्यो, मैले पनि तानेँ, देऊ न, उसले पनि दिनु नि, देऊ न, दिनु नि भन्दा भन्दा के भयो, कप फुटेर बडाङ झऱ्यो। अनि मलाई पुरा रिस उठ्यो, अब पड्काइदिनु पऱ्यो, तर भित्रबाट नो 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 नो, गल्ती दिएर हुन्छ। अनि मैले भने छोरी आऊ भने कन्भर्सेसन गर्न थालेँ। मैले भने छोरी तिमीले पनि तान्यौ, मैले पनि तानेँ, दुईजनाले तान्दै गर्दाखेरि यहाँ फुट्यो। मैले छोरीलाई सबैभन्दा पहिला भने, म प्रभुको उपस्थितिमा बोल्दैछु, मैले छोरीलाई भने छोरी I'm so sorry, मैले तानेँ। अनि मेरो छोरीले पनि बाबा सरी, मैले पनि तानेँ। अनि let's clean भने दुईजनाले सफा गर्यो कि। अनि छोरीले आफै दियो कि बाबा भन्ने चक्लेट दियो भने मैले फ्रिज खोल्थेँ, उसले त्यो चक्लेट फ्रिजमा राख्यो। जब म मेरो छोरीलाई नि जबरजस्ती गर्छु नि कहिले मान्दैन, हो कि भन्नुहोस् त? मेरो वाइफ छ, म ढाँटेको होइन, म पुलपिटमा हो। तर जब मेरो छोरीलाई नि राम्रोसँग भन्छ नि मान्छ। आज मण्डलीमा धेरैचोटि नि कन्डेमनेसनको प्रचार छ, जजमेन्ट। ए बहिनी तिमीले व्यभिचार गरेको छौ, ए बहिनी तिमीले दशांश दिँदैनौ, ए बहिनी चर्चमा छोटो लुगा लाएर नआऊ, ए बहिनी तिमी सिगरेट खाएर नआऊ। त्यो बहिनी कहिले चर्च आउँदैन। चर्च नि पापीहरूको ठाउँ हो। अनि आउँदै गर्दाखेरि येशूको माया पाएर चाहिँ त्यो पापी चाहिँ धार्मिकतामा बनेर जान्छ। मैले हजारौँ छ कि म तपाईँलाई भन्नै पर्छ यो कुरा, किन आज पनि नयाँ विश्वास आउनु भएको छ। पास्टरले यो अस्ति भनेको भनेर नमान्नुहोस्, नयाँ विश्वास तपाईँको लागि पुरानो भइसक्यो होला, तर कसैको लागि नयाँ छ। पुरानो भएकोहरू पनि जिउनुहोस् अनि भन्नुहोस् पास्टर बुवा आफ्नो वचन प्रचार गर्नुहोस्। जबसम्म जिइँदैन तबसम्म त्यो वचन प्रचार भइरहन्छ। लुकाको पुस्तक 21 अध्यायमा जब प्रभु येशू ख्रीष्ट जानुभयो नि, प्रभुको गुडनेसको कुरा गर्दैछु म उहाँको। जब प्रभु येशू ख्रीष्ट जानुभयो नि, अनि अनि जक्कै, हामी जब लुकाको पुस्तक 15 अध्याय हेर्छौँ भने नि, यो कहानी कसरी सुरु भयो थाहा छ? प्रभु येशू ख्रीष्टले कसरी सुरु गर्नुभयो यो कहानी? उडाउ पुत्रको कहानी, हराएको भेडाको कहानी, हराएको सिक्काको कहानी कहाँबाट सुरु गर्नुभयो? जब येशू ख्रीष्टको वरिपरि कोहरू थियो? महसुल उठाउने र पापीहरू थियो। महसुल उठाउने र पापीहरूको बिचमा प्रभु येशू ख्रीष्ट बस्दै गर्दा चाहिँ नि धर्मी भई टोपल्ने सदुकी फरिसीहरूले भन्दैछ, उहाँ त कस्तो पापीहरूसँग बस्दैछ भन्नुभयो कि। प्रभु येशू ख्रीष्ट जहिले पनि पापीहरूसँग उठबस गर्नुहुन्थ्यो, किनकि प्रभु येशू ख्रीष्ट पापीको लागि आएको हो नि त, सिद्धको लागि आएको होइन नि त, होइन? अनि प्रभुले भन्नुभयो, त्यही कारणले गर्दा प्रभुले यो उडाउ पुत्रको, हराएको भेडाको, हराएको सिक्काको प्रचार गर्नुभयो। अनि महसुल उठाउने चाहिँ पापीको दर्जामा राखिन्थ्यो। अनि जक्कै चाहिँ नि महसुल उठाउनेको खजान्चीको चाहिँ चिफ थियो। उसले हजारौँको पैसा लुटेको थियो, धेरैको छाकलाई उसले खोसेको थियो, धेरै टुँडाहरूको पेटलाई उसले भोक भोकै धेरै टुँडा टुँडालाई सुताएको थियो। ऊ पापी थियो जक्कै, ऊ दण्डको योग्य थियो। मोशाको व्यवस्थाहरू अनुसार ऊ ढुङ्गाले मारिनु पर्ने थियो, तर ऊ मारिनु सक्दैन थियो, किनकि रोमीबाट उसले अधिकार पाएको थियो। अनि प्रभु येशू ख्रीष्ट यरीहोबाट यरूशलेम जाँदै गर्दै गर्दा त्यो जक्कैले येशूलाई हेर्ने चाहना गर्यो। अनि जक्कै रुखमा चढ्दै गर्दा प्रभु येशू ख्रीष्ट त्यो मुनिबाट भएर जाँदै गर्दा जक्कैलाई प्रभुले भन्नुभयो, जक्कै तल ओर्लेर आज मलाई तिमीसँग बस्नु छ। बाइबल पढ्नु भएको छ, 21 अध्यायमा के भन्यो? के भन्यो मानिसहरूले? उहाँ त अगमवक्ता भएर पनि कसरी पापीको घरमा बस्नु जाँदै हुनुहुन्छ? जब जक्कैलाई प्रभुले जक्कै भन्नुभयो नि, त्यतिखेर मानिसले के सोच्यो भने नि, अब येशू ख्रीष्टले चाहिँ जक्कैको पापको बारेमा भनिदिन्छ। तर प्रभु येशू ख्रीष्टले पापको बारेमा भन्नु भएन, तर जक्कैलाई त प्रेम पो गर्नुभयो त, होइन? अहिलेको भाषा हो भने त, अहिलेको पास्टरहरूले हो भने त यही कुरा गर्थ्यो होला नि। तर प्रभु येशू ख्रीष्टले आज मलाई तिम्रो घरमा बस्नु परेको छ। आमेन। अनि जब प्रभु येशू ख्रीष्ट जक्कैको घरमा जानुभयो नि, बाइबलले भन्दैन कि येशू ख्रीष्टले चाहिँ व्यवस्थालाई प्रचार गर्नुभयो भन्दैन है। येशू ख्रीष्टले नि जक्कैको धन सम्पत्तिको बारेमा प्रचार पनि गर्नु भएन, पापको बारेमा केही प्रचार गर्नु भएन, जस्ट बसेको मात्रै थियो। प्रभु येशू ख्रीष्टको मायाले, प्रभु येशू ख्रीष्टको भलाइले जक्कैलाई परिवर्तन गरिदियो। अनि जक्कै जुरुक्क उठेर भन्छ, मेरो हिस्साको आधा भाग गरिबहरूलाई बाँडिदिन्छु र कसैबाट अन्याय गरेर लिएको छु, चार भाग फर्काइदिन्छु। अनि प्रभुले भन्नुभयो, यस घरले उद्धार पाएको छ। आमेन।
आमेन।
3.5 वर्षको येशू ख्रीष्टको सेवकाईमा हेर्नुहोस् न, उहाँको सेवकाई नि दयाको सेवकाई थियो, उहाँको सेवकाई चाहिँ प्रेमको सेवकाई थियो। जब तिमीको छोरा बर्तिमै नि अन्धो थियो नि, प्रभुलाई भन्यो, ए दाउदको पुत्र, म माथि दया गर्नुहोस्। प्रभुले भन्नुभयो, येशू ख्रीष्ट चिच्याउनुभयो। जब लाजरस चिहानमा थियो नि, वास्तवमा लाजरस चाहिँ नि बौरी उठ्ने वा योग्यको थिएन, किनकि बाइबलले भन्छ जब येशू ख्रीष्ट लाजरस मरियमकोमा जान्थ्यो नि, मरियम चाहिँ येशू ख्रीष्टको पाउमा हुन्थ्यो भनेको छ, मार्था चाहिँ खाना पकाइरहेको हुन्थ्यो भनेको छ, लाजरसको कुरै गरेको छैन। त्यसको अर्थ चाहिँ लाजरस सेवकाईप्रति ध्यान दिएन। जब लाजरस मरेको कुरा सुने नि, प्रभुले भन्नु भएन, भेट्यो, मर्नै पर्थ्यो, मर्यो, सेवकाईमा नबस्ने व्यक्ति। आज चर्चमा त्यस्तै हुन्छ नि है, होइन? बिमार भयो, सेवा आउँदैन नि, प्रभुले बिमार दियो है। हेलो, मेरो छोरी भनेको मानेन भने मेरो छोरीको खुट्टा भाँचियोस् भनेर म सराप्छु? हँ? मेरो छोरी बिमार हुँदा म खुसी हुन्छु? अरे बाइबलले भन्छ म दुष्ट बाउ भएर त मेरो छोराछोरीलाई गाह्रो हुन्छ भने झन् स्वर्गको परमेश्वरले झन् कस्तो गरेर दिनुहुन्छ। धेरैचोटि भन्छ परमेश्वरले हामीलाई सिकाउनुको निम्ति बिमारी पठाएर। हेलो, परमेश्वर यति साह्रो दुर्बल हुनुहुन्न तपाईँलाई सिकाउनुको निम्ति बिमार पठाउनुहुन्छ। परमेश्वरले बिमारको सहारा लिनुहुन्छ उहाँले तपाईँलाई सिकाउनुको निम्ति। हेलो, परमेश्वरले बिमारसँग पार्टनरसिप गर्नुहुन्छ शैतानसँग?
No, never.
जब येशूले सोध्नुभयो उनी कहाँ छन् भन्दाखेरि नि चिहानमा छ भन्दाखेरि येशू रुनुभयो भनेको छ, किनकि प्राणमा येशू ख्रीष्टले नि लाजरसलाई माया गर्नुहुन्थ्यो। मेरो प्रिय, तपाईँको सेवकाई हृदयबाट उत्पन्न भएन भने नि तपाईँले गरेको सेवकाई व्यर्थ हो।
बुझ्दै हुनुहुन्छ? तपाईँको सेवकाई चाहिँ हृदयबाट उत्पन्न हुनुपर्छ। The kingdom is all about heart, मेरो प्रिय। म मेरो चर्चको लिडरहरूलाई म जहिले पनि भन्ने गर्छु, तपाईँले सेवकाई हृदयबाट गर्नु भएन भने नि तपाईँको निम्ति सेवकाई चाहिँ बोझ हुन्छ। आज धेरै सेवकहरूको निम्ति सेवकाई बोझ भएको छ, किनकि तिनीहरू हृदयबाट गरिरहेको छैन, तिनीहरू दिमागबाट गरिरहेको छ। दिमागबाट गर्ने सेवकाई चाहिँ नि छोराले गर्ने सेवकाई होइन, दासले गर्ने सेवकाई हो। हृदयबाट गर्ने सेवकाई चाहिँ दासले गर्ने सेवकाई होइन, छोराले गर्ने सेवकाई हो। अनि मैले कहाँ थिएँ? जब तपाईँलाई आवश्यकता पर्छ नि, जानुहोस् प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यो कुराको आवश्यकता छ, प्रभुले तपाईँलाई दिनुहुन्छ। आमेन। के कुनै छोराले बाबालाई रोटी माग्दा ढुङ्गा दिन्छ? के कुनै छोराले बाबालाई माछा माग्दा साँप दिन्छ? संसारको दुष्ट बाउ भएर त रोटी दिनु जानेको छ, माछा दिनु जानेको छ भने स्वर्गमा हुनुहुने तिमीहरूको बुबाले झन् कति उत्तम गरेर दिनुहुन्छ भनेर प्रभुले आफ्नो पिताको रिभिल गर्दैछ, प्रकट गर्दैछ हृदय। वाउ, भन्नुहोस् न, आज किन यो कुरो चर्चले बुझ्न सकिरहेको छैन? किन भन्यो? किनकि उनीहरूले बुबालाई बुझेकै छैन नि त। मुखले मात्रै भन्दैछ परमेश्वरलाई पिता, तर वास्तवमा सम्बन्धमा छैन। तपाईँलाई भनौँ, यो कान्छा छोराले समय नपुगिकन के गर्यो? बाउलाई माग्यो। तर मजाको कुरा भनौँ, त्यहाँ एउटा छोरा छ, उसले पनि समय नपुगिकन नि काम गरेको छ। त्यो कुन छोरा होला? येशू ख्रीष्ट। बुझ्दै हुनुहुन्छ? यूहन्नाको पुस्तक 2 अध्यायलाई जानुहोस् त तपाईँ। यूहन्नाको पुस्तक 2 अध्यायमा नि के भनेको छ हेर्नुहोस्। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिए। येशू र उहाँका चेलाहरू पनि विवाहमा थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उनलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, ए नारी, मैले के गर्नुपर्छ मलाई नभन, किनकि मेरो समय अझैसम्म आइपुगेको छैन। हेर्नुहोस्, येशू ख्रीष्टले पनि आफ्नो काम गर्ने समय आइपुगेको थिएन, तर पनि येशू ख्रीष्टले के गर्नुभयो? के गर्नुभयो? काम गर्नुभयो। यो बुढो पुत्र पनि समय नपुगिकन मागेको छ। What's the difference? के कुराको डिफरेन्स छ? कान्छा छोराले पनि समय नपुगिकन उसले गर्ने काम गरेको छ, अनि येशू ख्रीष्टले पनि समय नपुगिकन एउटा काम गरेको छ। तर के डिफरेन्स छ? कान्छा छोराले नि समय नपुगिकन बाउसँग मागे, तर बाउसँग बस्ने उसले इच्छा गरेन, बाउदेखि टाढो गयो। सुन्नुहोस् है, कान्छा छोराले समय नपुगिकन बाउसँग अधिकार माग्यो, तर बाउसँग बस्ने चाहना गरेन, बाउदेखि टाढा गयो। तर यहाँ एउटा पुत्र छ येशू ख्रीष्ट, समय नपुगिकन परमेश्वरको महिमालाई प्रकट गर्यो, तर जेठा छोराले येशू ख्रीष्टले चाहिँ नि एभ्री टाइम बाबाको इच्छा पुरा गर्ने चाहना राख्यो। Amen? Amen? Maturity is not about age. Maturity is about relationship. Amen? Hallelujah. समय पुगेको थिएन येशू ख्रीष्टको पनि, समय आइपुगेको थिएन, तर उहाँ पितासँगको सम्बन्धमा भएको कारणले गर्दा त्यो कुरा गरिदिनु भयो, होइन? समटाइम तपाईँको समय आएको हुँदैन त्यो कुरा गर्ने, तर तपाईँ पितासँगको यस्तो सम्बन्धमा हुन्छ कि पिताले तपाईँलाई दिनुहुन्छ। आमेन। अनि सबै लहरू पनि ब्रेक हुन्छ कि, सबै लहरू ब्रेक हुन्छ। हिजो पनि मैले भाइ बहिनीहरूलाई भन्दै थिएँ, होइन? हेर्नुहोस्, समय पुगेको थिएन, तर प्रभुले त्यो ग्लोरीलाई मेनिफेस्ट गर्नुभयो। जब तपाईँ पुत्रको सम्बन्धमा बस्नुहुन्छ नि, सुन्नुहोस्, जब तपाईँ पुत्रको सम्बन्धमा र उहाँको बुबा चाहिँ तपाईँको, परमेश्वर चाहिँ तपाईँको बुबा हुनुहुन्छ भन्ने कुराको रेभलेसनमा बुझ्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको महिमा प्रकट हुन थाल्छ। हेलो, सुन्नुभयो? तपाईँको जीवनबाट परमेश्वरको महिमा प्रकट हुन थाल्छ। आमेन। किन हाम्रो जीवनमा परमेश्वरको महिमा प्रकट हुन सकेको छैन? किन परमेश्वरको महिमालाई हामीले देख्न सकेको छैन? किन चिन्ह र चमत्कारहरू हाम्रो जीवनमा हामीले देख्न सकेको छैन? किन हामी ग्लोरीमा जिउन सकेको छैनौँ? किनकि हामी सम्बन्धमै छैनौँ नि त। हामी त्यो दाखको बोटसँग जोडिएको छैनौँ नि त, होइन? प्रभु येशू ख्रीष्ट पानीमा हिँड्नुभयो। ल अफ नेचरले एलाउ गर्छ? पानीमा हिँड्नु एलाउ गर्छ? तर उहाँ पितासँगको सम्बन्धमा हुनुहुन्थ्यो, उहाँ पानीमा हिँड्नुभयो। हालेलुया। जब तपाईँ उहाँसँगको सम्बन्ध हुनुहुन्छ नि, हरेक ललाई तपाईँले ब्रेक गरिदिनुहुन्छ। अनि त्यो ब्रेकिङ ब्रेक भएको हरेक कुराबाट परमेश्वरको महिमा हुन्छ। येशू ख्रीष्टले एभ्री ललाई ब्रेक गरिदिनु भएन हो, तर त्यो लबाट परमेश्वरले, प्रभुले के गर्नुभयो? पिताको महिमालाई प्रकट गर्नुभयो। हालेलुया, हालेलुया। अनि मैले भने, परिपक्वता चाहिँ नि उमेरले तय गर्दैन मेरो प्रिय। परिपक्वता चाहिँ सम्बन्धले तय गर्छ। ऊ मेरो छोरी हो, ऊ एक महिना आज जन्मिँदा नि ऊ मेरो छोरी नै हो, ऊ 50 वर्षको हुँदा नि ऊ मेरो छोरी नै हो, होइन? जुन दिन तपाईँले नयाँ गरेर जन्म पाउनुहुन्छ नि, त्यो दिनदेखि तपाईँ उहाँको छोरी हो। आमेन। त्यो दिनदेखि नि भाइ बिपिन चाहिँ उहाँको छोरा हो। नयाँ गरेर जन्मेको दिन नै तपाईँ उहाँको छोरी, उहाँ तपाईँको बाबा हो। सकियो। बुझ्दै हुनुहुन्छ? अनि बाइबलले भन्छ, धेरै 13 पदले भन्छ, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गएर त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो भन्छ। सुन्नुहोस्, कान्छा छोरा चाहिँ नि आफूले पाएको सम्पत्ति लिएर बाबासँग बसेन, तर के गर्यो? टाढा गयो भनेको छ। विद्रोही, टाढा गयो भनेको छ। ऊ के भयो? स्रोतदेखि ऊ छुट्टियो, स्रोतदेखि छुट्टियो। आज धेरै, मैले गएको हप्ता पनि भने धेरै क्रिस्चियनहरू यस्तो छैन, जब खाँचोमा पर्छ नि प्रभुको उपस्थितिमा आउँछ। तपाईँ खाँचोमा पर्दै गर्दा, प्रभुको उपस्थितिमा आउँदै गर्दा तपाईँले पाउनु भएको धेरै कुरा हुनुहुन्छ, तर तपाईँले पाइसकेपछि के तपाईँ उहाँप्रति धन्यवादी हुनुभएको छ? हुनुभएको छैन। मैले गएको हप्ता पनि भन्दै थिएँ, प्रभुसँग हामी यति माग्छौँ, हामी जब माग्छौँ, दुबई आउने चाहना गर्नुभयो तपाईँले, प्रभु म दुबई जान चाहन्छु, प्रभुले तपाईँलाई दुबईमा ल्याउनु भयो, तपाईँले जब पनि पाउनुभयो, होइन? विवाह गर्छु भन्नुभयो, सुन्नुहोस्, तपाईँलाई परमेश्वरले असल श्रीमती पनि दिनुभयो। प्रभु मलाई छोरी चाहिन्छ भन्नुभयो, प्रभुले तपाईँलाई छोरी पनि दिनुभयो। प्रभु मलाई घर चाहिन्छ भन्नुभयो, प्रभुले तपाईँलाई घर पनि दिनुभयो। सबै जे जे माग्नुभयो त्यो दिनुभयो। अब कुरा चाहिँ यहाँ आउँछ कि तपाईँले त्यो दिँदै गर्दाखेरि प्रभुको सेवा तपाईँ गरिरहनु भएको छ कि तपाईँ घरको सेवा गर्दै हुनुहुन्छ, जबको सेवा गर्दै हुनुहुन्छ, होइन, बुढीको सेवा गर्दै हुनुहुन्छ? धेरैचोटि हामीले पाइसकेपछि नै हामी परमेश्वरकहाँ फर्केर जाँदैनौँ। परमेश्वरलाई जिन जस्तै बनाएको छ हामीले। जिन बुझ्नुहुन्छ? भोट पाउँछ नि। परमेश्वरलाई जब खाँचो पऱ्यो भने मात्रै चर्च आउने, जब बिमार भयो भने मात्रै चर्च आउने, होइन? जब एक्लो महसुस भयो भने मात्रै चर्च आउने। हेलो, पुत्रताको मानसिकतामा जिउनुहोस्। हामी चर्च नि के पाउँछ भनेर आउनु हुँदैन मेरो प्रिय। चर्चमा आउँदै गर्दा हामीलाई चर्चले के दिन्छ भनेर आउनु हुँदैन मेरो प्रिय। चर्चले मलाई जब जुटाइदिन्छ कि भनेर आउनु हुँदैन। चर्चले मलाई दिन्छ कि भनेर आउनु हुँदैन। मैले गएको 2020मा पनि बोलेको थिएँ, चर्च म किन आउनुपर्छ? मैले परमेश्वरको सेवा गर्नुपर्छ भनेर आउनुपर्छ। हालेलुया। अनि यो कान्छो छोरा चाहिँ विद्रोही भएर गएको छ। जब बाउदेखि अलग भयो नि, उसको सम्पत्ति सिद्धिएको छ। जब तपाईँले जब पाउनुहुन्छ नि, जब तपाईँले भनेको हरेक कुराहरू XYZ पाउनुहुन्छ नि, पितासँग जोडी नै रहनुहोस्। जुन दिन तपाईँ स्रोतदेखि टाढिनुहुन्छ नि, तपाईँले पाएको कुराहरू सबै कुरा सकिन्छ मेरो प्रिय, सबै कुराहरू सकिन्छ। त्यसै कारणले गर्दा नसकिनुको लागि स्रोतसँग जोडी नै रहनुहोस्। आमेन, आमेन। पितासँग जोडी नै रहनुहोस्, पितासँग जोडी नै रहनुहोस्। अनि मैले भन्दै थिएँ अस्ति पनि मिटिङमा, बिसाउनु पाइन्छ तर थाक्नु चाहिँ पाइँदैन। त्यो कसले भन्न सक्छ थाहा छ? त्यो कसले भन्न सक्छ थाहा छ? पुत्रको मानसिकता बोकेकोले मात्रै भन्न सक्छ। पुत्रताको मानसिकता बोकेको र म्याचुरिटीमा हुर्किँदै गरेकोले मात्रै भन्न सक्छ। थाके भन्नु सब पाउँदैन, बिसाउनु पाउँछ, थाके भन्नु पाउँदैन। पाउँदैन भने उसले भन्नै सक्दैन। अस्ति विपिनले भन्दै थियो मलाई, जब म कम्पनीमा जान्छु, मजाको कुरा भन्यो, म मेरो काम भनेर गर्छु, त्यही कारणले गर्दा म बिहानसम्म पनि काम गरिरहन्छु भन्दै थियो। हेर्नुहोस् त मेन्टालिटी। र जब तपाईँ कम्पनी गरेर नि तपाईँ मालिकको लागि भनेर काम गर्नुहुन्छ नि, 8 घन्टादेखि तपाईँ बेसी काम गर्दाखेरि तपाईँलाई गनगन सुरु हुन्छ तपाईँको मुखबाट। तर जब तपाईँले नि यो चाहिँ मेरो काम हो, मेरो आफ्नै कम्पनीको काम भनेर गर्नुहुन्छ नि, तपाईँ कहिले गनगनाउनुहुन्न। त्यसरी नै तपाईँले पाएको सेवकाईलाई नि चाहिँ मेरो बुबाको सेवकाई, म चाहिँ उहाँको छोरा भनेर तपाईँ यो मानसिकतामा गर्नुहुन्छ नि, मैले कसैलाई टोन्ट हानिरहेको छुइनँ मेरो प्रिय। जुन सत्यतामा र रेभुलेसनमा जिउँदैछु नि, म त्यसमा तपाईँलाई भन्दैछु है। तपाईँ हरेकचोटि नै उहाँको लागि तपाईँ एभाइलेबल हुनुहुन्छ। 14ले भन्छ, त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल परेर त्यसलाई अभाव हुन थाल्यो। अफकोर्स, सुन्नुहोस्, जब नि तपाईँ परमेश्वरदेखि टाढो हुनुहुन्छ नि, तपाईँको जीवनमा अनिकाल आउँछ, अनिकाल आउँछ मेरो प्रिय। तपाईँको जीवनमा आत्मिक अनिकाल आउँछ, तपाईँको जीवनमा शारीरिक अनिकाल आउँछ, मानसिक अनिकाल आउँछ, सोसियली एभ्री अनिकालले तपाईँलाई घेर्छ। त्यसै कारणले गर्दा यो अनिकालमा नपर्नको लागि तपाईँ के गर्नुहोस्, तपाईँ पितासँग जोडिनुहोस्। यो कान्छो छोराले जब धन पाए नि, ऊ त्यहाँ बस्नु पनि सक्थ्यो नि, तर ऊ बसेन कि, ऊ भाग्यो। गएको हप्ता यसको प्रकाश मैले बाँडिसकेको छु। 15 पद, त्यो गएर त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउने काम दियो। सुन्नुहोस्, अब म यसमै अन्तिम गर्छु। सुँगुर चराउने काम दियो भनेको छ। येशू ख्रीष्टले चाहिँ यो चाहिँ यहुदीहरूको सन्दर्भमा बोल्दै हुनुहुन्छ। यो व्यक्ति चाहिँ नि, यो कथामा यो व्यक्ति यहुदी थियो। यहुदीको लागि नै सुँगुर चराउने काम भनेको चाहिँ डरलाग्दो वर्स्ट काम हो, अपमानित काम हो। जब तपाईँ पितासँग अलग हुनुहुन्छ नि, तपाईँको जीवन यस्तै हुन्छ मेरो प्रिय। मैले कोही पनि देखेको छुइनँ मेरो प्रिय, जो चाहिँ परमेश्वरदेखि अलग भयो नि, उनीहरू शरीरमा धनी होला, तर उनीहरू आत्मामा खोक्रो भएको छ। सुँगुर चराउने काम गर्दैछ भन्दैछ, उसले सुँगुर चराउने काम पायो। अनि यो चाहिँ नि तपाईँले मेरो बारेमा प्रभुले भन्दै हुनुहुन्छ। अनि 16 पदमा हेर्छौँ भने सुँगुरले खाने चराले माथि पनि हेर्दै गर्नुहोस्, सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। हेर्नुहोस् त, यस्तो धनी मान्छे, यस्तो धनी केटा, सुन्नुहोस्, आज यो केटा कहाँ आएर पुग्यो भन्नुहोस् त, कहाँ आएर पुग्यो यसको कथा? सुँगुर चराउनेमा पुग्यो उसको कथा। कसले? यो व्यक्तिको आफ्नै चोइस होइन र? हँ? यो व्यक्तिको आफ्नै चोइस हो मेरो प्रिय। सुँगुरको चारो खानु खोज्थ्यो भनेको छ, उसले पेट भर्नु खोज्थ्यो भनेको छ। अनि 17 पदले भन्छ, जब त्यसको चेत खोल्यो, उसको कन्साइन्समा जब यो कुरा आयो, त्यसले भन्छ, मेरो बुबाको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ यहाँ भोकले मरिरहेको छु। यति बेला कान्छो छोराले सोच्दैछ, आफ्नो बाबालाई सम्झिँदैछ, मेरो बाबाको घरमा त प्रशस्तता छ, म चाहिँ यहाँ के गर्दैछु? मेरो बाबाको घरको नोकरहरूले दामी दामी खाँदैछ, म यहाँ के गर्दैछु? म यहाँ कस्तो घिनलाग्दो जीवन बिताउँदैछु। अनि 18ले भन्छ, म उठेर आफ्नो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। मैले अघि नै भने, दो कान्छो छोरा घिनलाग्दो थियो, तर कान्छा छोराको कतिवटा पोइन्ट चाहिँ दामी थियो। यो व्यक्ति जब कष्टमा थियो नि, यो व्यक्तिले बुबालाई चाहिँ सम्झेको छ। आमेन। यो कुराले के बताउँछ भने नि, जब तपाईँ कष्टमा हुनुहुन्छ नि, तब पनि तपाईँले एउटा कुरा चाहिँ सम्झिनुहोस् कि मलाई मेरो बुबाले माया गर्नुहुन्छ, तपाईँलाई त्याग्नु चाहिँ हुन्न है उहाँले। यो कान्छो छोराले जस्तो सम्झे नि, त्यस्तो सम्झना चाहिँ तपाईँमा आउनुपर्छ। म मेरो बुबाको घरमा जान्छु। यो कान्छो छोराले भनेन कि म फलानाकोमा जान्छु, ढिस्कानाकोमा जान्छु। म तपाईँलाई रिक्वेस्ट गर्नु चाहन्छु, जब तपाईँलाई समस्या आउँछ नि, तपाईँ बुबाकोमा आउनुहोस्। तपाईँ सुँगुर चराउने अवस्थामा किन नहोला? सुँगुर चराउनु भनेको चाहिँ नि तपाईँ पापको दलदलमै किन नहोला, तपाईँ व्यभिचारमै बस्नु किन नभएको होला, तपाईँ जस्तै घिनलाग्दो सिचुएसनमा किन नभएको होला, तर त्यो सिचुएसनमा पनि तपाईँले भन्नुहोस्, प्रभु, म तपाईँमा फर्कँदैछु। दाउदले भन्छ, उहाँले मलाई दलदली हिलोबाट निकाल्नुभयो र मलाई चट्टानमाथि बसाल्नु भएको छ। आमेन, आमेन। आज धेरै चर्चको समस्या के छ भने नि, उनीहरू जब यो परिस्थितिमा हुन्छ नि, उनीहरू बुबा कहाँ फर्किँदैन। उनीहरू संसारको कुराहरूमा उनीहरूले आशा उनीहरूले लिएर जान्छ। तर जब तपाईँ परिस्थितिमा हुनुहुन्छ, जब तपाईँ मेसअप हुनुहुन्छ, जब तपाईँले काम बिगार्नुहुन्छ नि, प्लिज तपाईँ प्रभुको अगाडि आउनुहोस्, यो जानिकन कि उहाँ चाहिँ तपाईँको बुबा हुनुहुन्छ। हालेलुया। किनकि यहाँ चाहिँ नि प्रभु येशू ख्रीष्टले आफ्नो बुबाको हृदय प्रकट गर्दै हुनुहुन्छ नि, उहाँको हृदय चाहिँ कस्तो छ मानिसहरूप्रति भन्ने कुराको प्रकट गर्दै हुनुहुन्छ। त्यत्तिकै लेखेको होइन, त्यत्तिकै लेखेको होइन, यो साँच्चै हो। तपाईँको बुबा चाहिँ तपाईँप्रति छ, तपाईँको बुबाको मन चाहिँ तपाईँप्रति हमेसा छ भन्ने कुरा चाहिँ सम्झाउनु चाहिँ प्रभुले खोजिरहनु भएको छ। आमेन। अनि उसले रिपिट गर्दैछ, म जान्छु मेरो बुबाको घरमा र भन्नेछु तपाईँको विरुद्ध र स्वर्गको परमेश्वरको विरुद्ध मैले पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। अनि ऊ गएको छ। 19ले भन्छ, अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी नोकरहरूमध्ये एउटा तुल्याउनुहोस्। उसले यो निर्णय गरेको छ, म जान्छु। मैले अघि नै भने नि, यो छोरासँग एउटा रेभुलेसन चाहिँ थियो, उहाँ चाहिँ मेरो बुबा हुनुहुन्छ भन्ने कुराको रेभुलेसन चाहिँ थियो। आमेन। र त्यो रेभुलेसनमा जिएको चाहिँ थिएन, त्यो सम्बन्धमा चाहिँ थिएन, त्यो प्रकाश चाहिँ थियो। आमेन। अब त्यो सम्बन्धमा आउँदैछ छोरा, अनि म जान्छु भनेको छ। मैले अघि मेरो छोरीको उदाहरण दिएँ नि, छोरीले जति काम बिगारे तापनि नि मैले छोरीको निम्ति जहिले हमेसा ढोका खोलिदिएको छु, छोरी आइज, छोरी आइज, म तँलाई करेक्सन गर्छु। अनि छोरी चाहिँ जति बेला पनि म कहाँ आउनु सक्छ। 20ले भन्छ, तब त्यो उठेर आफ्नो बुबा कहाँ गएर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गर्यो भनेको छ। वाह, तपाईँको बुबा स्वर्गमा हुनुहुने परमेश्वरको कुरा गर्दैछ यहाँ। जब त्यो उडाउ पुत्र कुदेर आउँदै थियो नि, परबाट आउँदै थियो नि, बुबा चाहिँ कुदेर गयो भन्दैछ। आमेन, आमेन। कुदेर गएर चाहिँ नि बाउले चाहिँ छोरालाई अँगालो हालेको छ भन्दैछ। तपाईँको बुबाको बारेमा प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि चुम्बन गर्यो भन्दैछ। प्रभु येशू बुबाले भनेन, ए पहिला गएर धोएर आइज, नुहाएर आइज, शुद्ध भएर आइज भनेको छैन। ऊ जस्तो घिनलाग्दो थियो नि त्यस्तै घिनलाग्दो अवस्थामा प्रभुले उसको बुबाले उसलाई अँगाल्यो। जब तपाईँ नि प्रभुको अगाडि जानुहुन्छ नि, तपाईँ जस्तै घिनलाग्दो हुँदा नि प्रभुको अगाडि जानुहुन्छ नि, प्रभुले तपाईँलाई एम्ब्रेस गर्नुहुन्छ। तर यो कुरा चाहिँ याद गर्नुहोस् कि फेरि पनि म हिलोमै जान्छु चाहिँ नभन्नुहोस्। तपाईँ एकचोटि तपाईँ फर्केपछि नि बुबाको अँगालोमा तपाईँ सधैँ हराउनुहोस्। वास्तवमा म तपाईँलाई एउटा कुरा भनौँ, बुबा परमेश्वरलाई बुबा भनिकन जानेर उहाँको अँगालोमा हराउने व्यक्ति नि फेरि पनि कहिले फर्किँदैन। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई बुबा भनेर जानेर उहाँको अँगालोमा हराउने व्यक्ति, अँगालोमा आउने व्यक्ति कहिले पनि फर्केर जाँदैन। Once he get the taste of father, he will never back again. ऊ कहिले पनि फर्किँदैन। चुम्बन गरे भनेको छ। 21ले दामी कुरा भन्छ, सुन्नुहोस्। आजको अन्तिम 22सम्म म जान्छु सायद। छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छुइनँ। मैले तपाईँको विरुद्ध र स्वर्गको परमेश्वरको विरुद्ध पाप गरेको छु, तपाईँको छोरा भनिने योग्यको छुइनँ। उसले पश्चाताप गर्दैछ, तर बुबाले के भन्दैछ? तर बुबाले आफ्नो कमारालाई भन्यो, छोराको त्यो कुरा सुन्ने चाहनै गरेको छैन कि बाबाले। अँ भन्न, आज रिपेन्ट गर्न, आज पश्चाताप गर्न, तेरो आँसु पुगेन भनेन कि, आज रुन भनेन कि। एकजना प्रभुको दासले भन्नुभयो, उहाँ चाहिँ सुरु सुरुमा सेवाकाईमा जानुहुन्थ्यो। अनि सेवाकाईमा जाँदाखेरि चाहिँ प्रचारकले चाहिँ माथिबाट प्रचार गर्दै कि जबसम्म तपाईँ रुँदैन, जबसम्म तपाईँको आँखाबाट आँसु झर्दैन, परमेश्वरले तपाईँको प्रार्थनै सुन्दैन भनेर प्रचार गर्थ्यो अरे के। केटाहरूको त आँखाबाट आँसै झर्दैन अरे हो। प्रार्थना गर्दाखेरि फुपू मरेको सम्झिन्छ अरे, आँसै झर्दैन। अब भनिसकेको छ आँसै झरेन भने चाहिँ प्रार्थनै सुन्दैन, त्यस्तो सुनेको छ नि त होइन। काका मरेको सम्झिन्छ अरे, आँसै झर्दैन। गर्लफ्रेन्डले धोका दिएको सम्झिन्छ अरे, आँसै झर्दैन। टेन्सन भइसक्यो, अब कसरी आँसु नझरे चाहिँ परमेश्वरले सुन्दैन। अनि लास्टमा चाहिँ के गर्दैन नि, किचनमा गएर प्याज काटेर आँसु झार्थ्यो अरे। रबिस टिचिङ। यस हामी पश्चाताप गर्नुपर्छ होइन? पश्चाताप गर्नु हुँदैन भनेको गर्नुपर्छ। तर नयाँ करारमा प्रभुले नि आफ्नो पिताको हृदय प्रकट गर्नुभयो नि त। यसरी मैले भनिरहेको छैन, कान्छो छोराले भन्दैछ, बाबा म तपाईँको योग्य छुइनँ। बाबाले अझै भन्न, अझै भन्, अझै भन्न, पुगेन भनेन कि। बोल्दै थियो त्यतिखेर छोराले, बाबाले भन्छ तर भनेको छ। तरको अर्थ कन्भर्सेसनै चेन्ज भएको छ, टपिकै चेन्ज भएको छ। बट बाउले के गर्यो? नोकरहरूलाई के भनेछ? लबेदा लिएर आएछ, ब्रिङ the रोब, नयाँ लबेदा भयो। लबेदाले के भन्छ थाहा छ? धार्मिकताको पोसाक। ऊ त पापी छ नि त, ऊ त कचरै कचरा भएर आएको छ नि। तर एकचोटि ऊ बुबाकोमा फर्किँदै गर्दा नि उसले नयाँ कपडा पाउने अधिकार पायो। पश्चाताप भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? रिपेन्टेन्स भनेको चाहिँ के हो थाहा छ? तपाईँको मनलाई परिवर्तन गर्नु, मन फिराउनु हो के। पश्चाताप भनेको चाहिँ गर्दा रुनु होइन, रुक्क रुई गर्नु होइन 24 घन्टा। पश्चाताप भनेको चाहिँ नि टर्निङ ब्याक हो कि। जुन कुरा गर्दै थिएँ अब नगरेर यता फर्किन्छ, टर्निङ ब्याक हो। जुन कुरा सोच्दै थिएँ सोच्नु छोडेर अब यता सोच्नु चाहिँ। हिजो पाप सोच्दै थिएँ, आज धार्मिकता सोच्दैछु, त्यो पश्चाताप हो, होइन? हिजो व्यभिचार सोच्दै थिएँ, व्यभिचार गर्दै थिएँ, आज नसोचेर चाहिँ धार्मिकता सोच्नु, त्यो चाहिँ पश्चाताप हो। 24 घन्टा त्यो चाहिँ नि भिक्टिम मेन्टालिटी हो। जतिखेर नि म पापी, म पापी, म पापी भनेको छ है, होइन? दाउद, के अरे, पाउलले भन्छ म चाहिँ सिद्धतातर्फ लम्किरहेको छु भन्छ। अनि यहाँनिर भन्छ झट्टै सबैभन्दा असल वस्त्र, सबैभन्दा असल भनेको छ, आमेन। तपाईँको बुबा, स्वर्गमा हुने बुबाको कुरा गर्दैछ है। जब तपाईँ उहाँमा फर्किनुहुन्छ नि, उहाँले तपाईँलाई असल वस्त्र लगाइदिनुहुन्छ। आमेन। अर्थात् तपाईँलाई नयाँ सृष्टिमा उहाँले तपाईँलाई सृष्टि गर्नुहुन्छ। अब तपाईँ पुरानो मानिस होइन, तपाईँलाई परमेश्वरले रिपेयर पनि गर्नुहुन्न। ठिक छ, आज यो बारेमा पश्चाताप गरिस्, तेरो यो मात्रै रिपेयर गर्छ। भोलि त्यो बारेमा पश्चाताप गर, इन्स्टलमेन्टमा परमेश्वरले रिपेयर गर्नुहुन्न। हेलो, इन्स्टलमेन्टमा परमेश्वरले रिपेयर गर्नुहुन्न। अनि तपाईँ रिपेयर भइसकेपछि नि परमेश्वरले नि तपाईँको बिल पनि तपाईँलाई एट्याच गरिदिनुहुन्न, होइन? यति यति तिरेको छ है भनेर परमेश्वरले तपाईँलाई फ्री दिनुहुन्छ, फ्री तपाईँलाई रिन्यू गरिदिनुहुन्छ, होइन? फ्री रिन्यू गरिदिनुहुन्छ। यो कुरालाई बुझ्नुहोस् तपाईँले। अनि मजाको कुरा, पहिराइदियो, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो। औँठीले सम्बन्धलाई बताउँछ मेरो प्रिय। केलाई?
सम्बन्धलाई।
अघि त्यो रेभुलेसनमा थियो, अब चाहिँ सम्बन्धमा छ। अघि उसले औँठी लगाएको छैन, तर अब चाहिँ औँठी लगाउँदैछ। अब सम्बन्धमा छ, अब करारमा छ मेरो प्रिय। हालेलुया। अनि बेस्ट पार्ट चाहिँ के छ भने नि, खुट्टामा जुत्ता लगाइदियो भनेको छ। हजुर, खुट्टामा जुत्ता लगाइदियो भनेको छ। ल बुझ्नु, सुन्नु चाहनुहुन्छ यसको रेभुलेसन? ऊ चाहिँ खाली खुट्टै आएको थियो। अनि इजरायलको कन्टेक्स्टमा त्यो समयमा मालिकको अगाडि चाहिँ नि दासहरू चाहिँ चप्पल जुत्ता लगाएर आउनु पाउँदैन थियो, खाली खुट्टै आउनु पर्थ्यो। त्यही त परमेश्वर जनिलेको पत्रमा देखा पर्दै गर्दा मोसाले जुत्ता लगाएको थियो नि त। परमेश्वरले जुत्ता फुकाल भन्नुभयो, किनकि मोसा चाहिँ त्यो समय चाहिँ दास थियो नि त। तर आज हामीले अधिकार पाएको छ, जुत्तैसँग पनि उहाँको अगाडि आउन सक्छौँ। हामी दास होइन, हामी पुत्र हौँ नि त। आमेन। बुझ्दै हुनुहुन्छ? दासहरूले मालिक अगाडि जुत्ता लगाएर आउनु पाउँदैन, जुत्ता खोलेर चाहिँ नि मालिक अगाडि जानुपर्छ। तर यो छोरा चाहिँ नि खाली खुट्टा आएको थियो र जुत्ता लगाइदिएको छ। यो छोराले चाहिँ के भन्दैछ, म त दास हुन्छु भन्दैछ। तर बाबाले चाहिँ नि उसलाई नि दास होइन छोरामा राखिदियो, छोराको सम्बन्धमा राखिदियो, त्यो मेरो छोरा होस्। Wear the sandal. Amen. Amen. Hallelujah. त्यो सम्बन्धमा परमेश्वरले तपाईँलाई ल्याउन चाहनुहुन्छ। परमेश्वरलाई महिमाको ताली बजाएर धन्यवाद दिनुहोस्। आज एक दिन मैले बोलेकोले यो कुरा तपाईँको हृदयमा छिर्दैन, मलाई थाहा छ। यो प्रकाशमा आउनु मलाई वर्षौँ लागेको छ मेरो प्रिय, मलाई वर्षौँ लागेको छ। तपाईँलाई थाहा छ, यो लुकाको पुस्तक म तपाईँलाई भनौँ, मैले 1000 चोटिभन्दा बढी पढेको छु, आँटेको होइन। मैले भने लुकाको पुस्तकबाट मैले मुभी पनि बनाएको छु। कतिजनाले हेर्नु अस्ति मैले हालेको थिएँ, कतिजनाले हेर्नुभयो? कसै एकजनाले भन्नुहोस् न यो मुभीको बारेमा, मलाई बढाउनुको लागि होइन। कोही एकजना चाहिँ यो मुभीको बारेमा भन्ने, कसले भन्ने, कसले हेरेको छ? एनिवान? कोही छ भन्ने? हजुर, खै त?
कोही छ एकजना भर्खर लेटेस्ट हेर्ने, को छ? पुरानो हेर्नु त बिर्सिनु होला। हजुर, बुबाको हृदय त हो। कोही छ? I want, म चाहन्छु तपाईँले हेर्नुहोस्। हामी एकछिन हेरौँ, 25 मिनटको मात्रै छ है। तपाईँले हेर्नुहोस् यो मुभी, ल हेर्नु चाहनुहुन्छ? 25 मिनटको मात्रै, 6:30 मात्रै भयो। तपाईँ घरमा गएर हेर्नै हुन्न, हामीलाई अरू टिकटक हेर्नु पनि फाइदा समय लाखौँ खर्च गरेर बनाएको यो मुभी हो मेरो प्रिय है। ल हामी हेरौँ, 24 मिनटको मात्रै छ है, ढिलो भयो भने केही छैन, हेर्नुहोस् तपाईँहरूकै लागि अझै मजाले बुझ्नुहुन्छ। ल हामी हेरौँ यो मुभी, ल लगाइदियो त युट्युबबाट, अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ।